जय मसीह। तपाईँहरू ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ होइन? अस्तिदेखि हामीले के कुरा सुनिरहेको थियौँ भन्दाखेरि वचन अथवा सक्रिय हुनु चाहिँ यहाँदेखि यहाँसम्म जानुपर्ने कुरा हामीले सुनिरहेको थियौँ, हो कि होइन? अझै आजको दिन चाहिँ म यो पनि भन्छु कि यहाँदेखि फेरि यहाँ पनि निक्लेर आउनुपर्ने हुन्छ। भन्नु मतलब तपाईँले आफ्नो प्रतिक्रियालाई दिनुपर्ने हुन्छ। आमेन, आमेन भन्नुपर्ने हुन्छ है। किनभने हामीले बप्तिस्मा लिएको पनि के को कारण किन भन्दाखेरि हामीले पब्लिकली स्वीकार गरेको, अनि बल्ल परमेश्वरले हामीलाई स्वर्गमा स्वीकार गर्नुहुन्छ। त्यसरी नै हामी यहाँनिर के गर्छौँ भन्ने कुरा चाहिँ त्यो आधारमा मात्रै परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। सो आजको दिन चाहिँ मैले मेरो विषयमा चाहिँ के छ भन्दै गर्दाखेरि आरएचएम पनि हो, किनभने रेडिकल जेनेरेसन हो हामी, होइन? आमेन। रेडिकल, अब म थोरै रेडिकलको विषयमा भन्छु ल। म कसरी जोडेँ भनेर भन्नुभएको कारणले चाहिँ म भन्छु, एक समय यस्तो थियो, हामी परमेश्वरको राज्यको निम्ति केही गर्नु भनेर हामी अगाडि बढिरहेको थियौँ। सिचुएसन यस्तो भयो, हामी जोसँग अगाडि बढिरहेको थियौँ, जो अगाडि हाम्रो मान्छे हुनुहुन्थ्यो उहाँले नै ठ्याक्कै ढोका बन्द गरिदिनु भएर के गरिदिनु भयो भन्दै गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ थियो त्यतिखेर हाम्रो, अनि ढोका बन्द गरिदिनु भयो। अनि हामी के भयौँ भन्दै गर्दाखेरि अगाडि जान पनि सकेनौँ। पछाडिको मान्छेलाई हामीले के भनेको छौँ भन्दाखेरि हामी चाहिँ के गर्ने मान्छेहरू हो भनेर हामी हिँडिरहेका थियौँ। अनि अगाडि जान पनि सकेनौँ, पछाडि फर्किन पनि सकेनौँ। अनि त्यतिखेर चाहिँ शून्यताहरू बिचमा हामी हिँडिरहेका थियौँ। त्यतिखेर चाहिँ हामी प्रमोद सरसँग पनि भेट भएको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो एउटा के भन्छ आरएचएम हुँदैछ भनेर भन्नुभयो। अनि त्यहाँदेखि पछाडि पास्टर तीर्थले चाहिँ एउटा प्रोमो हाल्नुभएको थियो रेडिकल जेनेरेसनको लागि भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि त्यो रेडिकल भन्ने चिज चाहिँ मलाई ठ्याक्कै याद भयो, अरू कुनै याद भएन, के हो कसो हो मैले यादै गरिनँ। अनि रेडिकल भन्ने बित्तिकै त्यो चाहिँ म हो भन्ने मलाई लाग्यो। अनि मैले चाहिँ चुपचाप, त्योभन्दा अगाडि मैले मुनालाई भन्थेँ पालो पालो गरौँ न, कि तिमी जाऊ कि म जान्छु भनेर भन्थेँ। अनि त्यतिखेर जब मैले रेडिकल भन्ने शब्द सुनेँ अनि त्यहाँदेखि चाहिँ मैले आफैलाई रोक्न सकिनँ। त्यहाँदेखि मुना अनि हामी सबै सँगै भएर आयौँ। अनि उहाँले भन्नुभयो फर्स्ट ब्याच भन्नुभयो, अनि फेरि आरएचएम चाहिँ पहिलादेखि पनि भइरहेको थियो, तर जब रेडिकल भन्ने एउटा टाइटलमा चेन्ज आयो, रेभुलेसन आयो, त्यतिखेर चाहिँ म आइपुगेको थिएँ। आमेन। अनि त्यसरी नै तपाईँहरू पनि रेडिकल जेनेरेसनभित्र हुनुहुन्छ। आमेन। म सँगसँगै आउनुभएको मेरो ब्याचको चाहिँ हामी लगभग 2 जना हो कि कतिजना छौँ यहाँनिर, तर डे बाई डे के भन्छ पुस्ता भन्ने के भन्ने, ब्याच बाई ब्याच चाहिँ मान्छेहरू बढ्दै बढ्दै गएको छ। अहिले मैले सुन्दै थिएँ लास्ट इयरको मान्छे चाहिँ 11 जना कि कतिजना पो छ, समथिङ 11 जनाहरू चाहिँ यहाँनिर हुनुहुन्छ। भनेको रेडिकल उठ्ने मान्छेहरूको पनि सङ्ख्या परमेश्वरले बढाउँदै हुनुहुन्छ। अनि जुन रेभुलेसनसँग हामी जोडिँदै जान्छौँ तब तब हाम्रो जीवन पनि त्यही आधारमा परिणत हुँदै हुँदै जान्छ। आमेन। अनि तपाईँहरूलाई चाहिँ मैले जहिले पनि जहाँ जाँदै गर्दा नि यो आरएचएमको विषयमा चाहिँ मैले नभनी छोड्दिनँ, किनभने यहाँभित्र चाहिँ मैले मेरो जीवनकै पनि मैले एउटा अर्थलाई अथवा अगाडि बढ्नुपर्ने कुरालाई चाहिँ मैले भेटाएको थिएँ। त्यही भएर म जसलाई पनि के भन्छु भन्दै गर्दाखेरि आरएचएम जानु भनेर भन्छु। काठमाडौँबाट पनि कतिजना हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ कि मैले त्यहाँ हुँदै गर्दाखेरि आरएचएमको विषयमा चाहिँ केही भनेको थिएँ। सो हामी जसै यहाँनिर हामी बस्दैछौँ, परमेश्वरले हामीलाई केही न केही मात्रामा चलाउँदै हुनुहुन्छ। अनि मैले जहिले भन्ने गर्छु, के पनि भन्ने गर्छु भन्दाखेरि मैले भेट्ने सम्मलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू बिहानको सेसनहरूलाई चाहिँ नछुटाउनुहोस्। दिउँसोको त तपाईँहरूले नोट पाउनुहुन्छ, तर बिहानको सेसनहरूको चाहिँ तपाईँहरूले नोट पाउनुहुन्न। अनि त्यहीँनिर चाहिँ परमेश्वर शक्तिशाली रूपमा बोल्नुहुन्छ। आमेन। अनि तपाईँहरूलाई मैले पाएको आशिषहरूमध्येमा, आरएचएमको गुणहरूमध्येमा एउटा चाहिँ के भन्छ यसलाई, युएसपी भन्छ होला। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि क्वाइट टाइम। तपाईँ अरू ठाउँ जाँदाखेरि पनि तपाईँले क्वाइट टाइमको विषयमा सिक्नुभयो, तर यहाँको चाहिँ केही डिफ्रेन्ट छ। किन भन्दै गर्दाखेरि परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँनिर आएर थाहा पाएँ। यहाँनिर जब मैले मेडिटेट गर्न थालेँ अनि परमेश्वर यहाँ हुँदै गर्दा त मलाई के हो के हो जस्तो लाग्दै थियो, अलिअलि बुझेको थिएँ। तर म जब घर पुगेर मैले त्यही कुरालाई कन्टिन्यू गर्न थालेँ, पहिलाभन्दा मेरो रेभुलेसन बुझाइमा चाहिँ फरकहरू, भास्ट फरक, त्यो नर्मल फरक होइन, भास्ट फरक चाहिँ परमेश्वरले दिन थाल्नुभयो। त्यही भएर तपाईँले यहाँनिर अल्छी लाग्दै गर्दै हुनुहुन्छ होला, तर तपाईँ घर जाँदै गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ तपाईँको जीवनमा रेडिकल्ली चेन्ज भएको छ। आमेन।
आमेन। लास्टमा आमेन। धेरै राम्रो। किन भन्दाखेरि अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि त्यो पनि रेडिकल हो, किनभने कोही सबै मान्छेभन्दा अलग हुनु पनि एउटा रेडिकलनेस हो। के चाहिँ हो भन्दै गर्दाखेरि बिहानको समयको कुरालाई म भन्छु त। अनि यहाँनिर चाहिँ के पनि एउटा राम्रो पक्ष छ भन्दै गर्दाखेरि हामीले पास्टर तीर्थलाई जहाँ चिनाउँदै गर्दाखेरि पनि मैले अथवा तपाईँले नै गर्नुहुन्छ होला, तर मैले चिनाउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वरले प्रकाशमा शक्तिशाली रूपमा चलाउनु भएको व्यक्ति भनेर हामीले चिनाउँछौँ। अनि त्यसरी नै यहाँनिर तपाईँ जब यो ठाउँमा चाहिँ बस्नुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ प्रकाश चाहिँ शक्तिशाली रूपमा खोलिन्छ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, शक्तिशाली रूपमा प्रकाशहरू खोलिन्छ। यो चाहिँ मैले अनुभव गरेको छु। आमेन। अनि यो सबै कुरा चाहिँ तपाईँ अनि हाम्रो एक्सपेक्टेसन के भन्छ यसलाई, तपाईँहरूको चाहना अनि हाम्रो चाहनामा भर पर्ने हुन्छ। त्यही भएर आजको दिन पनि अथवा यी अब आउने दिनहरूमा चाहिँ तपाईँले हरेक समयमा चाहिँ तपाईँले आफ्नो चाहनालाई बढाउनु पर्ने हुन्छ। भलाई हामीले अस्तिदेखि भन्दै थियौँ, तपाईँको अगाडि जो उभिए पनि तपाईँले साधारण नसोच्नुहोस्, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर हामीले भनिरहेका थियौँ। अब त्यसलाई नै मैले अझै म्याग्निफाइड अथवा मैले अझै त्यसलाई पोलिस गर्नेवाला छु कि के के चाहिँ हुन्छ यदि हामीले अगाडिको व्यक्तिलाई हामीले आदर गऱ्यौँ भने भन्ने विषयमा चाहिँ म तपाईँसँग सेयर गर्नेवाला छु। हुन्छ, यो समयमा म तपाईँसँग पहिलो सामुएल 1बाट केही चिज सेयर गर्नेवाला छु। 15मा हामी हेर्छौँ भने, 15भन्दा अगाडि अथवा 15मा हामी हेर्छौँ भने यहाँनिर के लेखेको छ भन्दै गर्दाखेरि आजको दिन चाहिँ अर्को कुरा चाहिँ के पनि हो भन्दै गर्दाखेरि आजको दिन चाहिँ तपाईँसँग हामी टिचिङमा समय बिताउनेवाला छौँ। अनि यो चाहिँ जड हो, अनि अरू दिनहरूभन्दा अलिक फरक हुनेछ। अथवा तपाईँहरू कतिजना चाहिँ टिचिङ भएन भएन भन्नेहरूको यी दिनहरूमा शक्तिशाली रूपमा टिचिङ फुलफिल हुँदैछ। हिजो 5 घन्टा तपाईँहरूलाई साह्रै आनन्द लाग्यो होला भन्ने मलाई लाग्छ। आमेन। वचनमा हामी जति गाडिन्छौँ अनि त्यति नै हामी स्थिर रहन्छौँ। ओके, यहाँनिर हामी हेर्न सक्छौँ कि जब हन्ना चाहिँ यसरी परमेश्वरसँग एउटा कुरालाई मागिरहेको देख्छौँ, अनि त्यहाँनिर चाहिँ एली चाहिँ हामी त्यतिखेरको कन्डिसन हामी के देख्छौँ भन्दै गर्दाखेरि उसको जीवन चाहिँ के भछ भन्दै गर्दाखेरि राम्रोसँग बितिरहेको हुँदैन, अथवा उसको ऊ चाहिँ यसो हेर्दै गर्दाखेरि असल लिडर भइरहेको हामी देख्दैनौँ। अनि त्यतिखेर पनि हामी यहाँनिर देख्छौँ भने 15 देखि उता हेर्छौँ भने तिनले जवाब दिइन्, अथवा त्योभन्दा अगाडि उहाँले किन तिमी मातिरहेको छौ भनेर सोधेको छ। भनेको यस्तो कन्डिसन हामी देख्छौँ एलीको। यदि आत्मामा बुझ्ने हो भने चाहिँ उसले भन्न सक्थ्यो सायद तिमीले केही चिज माग्दैछौ होला परमेश्वरसँग, अथवा त्यो मान्छे चाहिँ मुख चलाएको चाहिँ मातेकै चाहिँ हो भन्ने एकैचोटि माइन्ड नजानुपर्ने हो, प्रार्थना गरेको पनि हुनसक्छ भन्ने उसले सोच्नुपर्ने हो। तर उसले डाइरेक्टली उसको माइन्ड चाहिँ कस्तो भ्रष्ट भएको छ भने मुख चलायो कि यो चाहिँ मात्यो। कहिलेकाहीँ हामीलाई लाग्छ नि अलिअलि अब कतिवटा समयमा हामी अलिकति मान्छे हाँस्यौँ भने बौलायो अथवा भूत लाग्यो कि भन्ने हाम्रो सोच हुन्छ। जहिले हामीले हाम्रो सोचहरूलाई चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ। यहाँनिर हामी एलीको जीवनलाई हेर्छौँ भने चाहिँ जब उसले बिलौना गरेर मागिराख्दै गर्दा चाहिँ तिमी किन मातेको छौ भनेर भनिरहेको छ। अनि त्यहाँदेखि उता हामी यसो देख्छौँ, 15मा यसो लेखेको छ, यसो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन, म परम प्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु भनेर यहाँनिर यसो भनेको छ। भन्नुको मतलब भलाई उसको लिडर चाहिँ सही तरिकाले उसले के भन्छ उसको जीवनलाई अर्थ लगाइदिएको थिएन, तर पनि उसले त्यो लिडरलाई चाहिँ प्रभु भनेर आदर गरेको छ। अनि त्यहाँदेखि उता अझै के हामी देख्छौँ भने त्यो लिडरले चाहिँ तिमी शान्तिसँग जाऊ, तिम्रो प्रार्थनाको सुनाइ हुन्छ भनेर चाहिँ त्यही लिडरले भनिदिएको छ। भन्नुको मतलब यसो देख्ने हो भने चाहिँ त्यो लिडरलाई नै के भन्छ विश्वासीले चाहिँ गाइड गर्दैछ, म यसो गर्दैछु यसो गर्दैछु भनेर भन्दैछ। अनि भनेको हेर्दै गर्दाखेरि चाहिँ विश्वासी लिडरभन्दा विश्वासी जान्ने जस्तो देखिन्छ, तर त्यहाँनिर चाहिँ उसले प्रभु भनेर आदर गरेको, उसको अथोरिटीलाई आदर गरेको कारणले उसको जीवनमा छोरा उसले प्राप्त गरेको छ। तपाईँ अनि हामीले अगाडि उभिने व्यक्तिहरूलाई तपाईँले कसरी आदर गर्नुहुन्छ त्यही अनुसारले परमेश्वरले प्रतिफल दिनुहुन्छ। भला तपाईँले भन्दै गर्दा तपाईँले यसो सुन्दै गर्दाखेरि अरे भर्स बिगाऱ्यो जस्तो लाग्छ होला तपाईँलाई, तर पनि तपाईँले आदर चाहिँ गर्नुभयो भने तपाईँको जीवनको आशिषको मूलहरू त्यही व्यक्तिद्वारा खोलिनेवाला छ। आमेन, आमेन। इमेजिनेसन चाहिँ त्यस्तो चिज हो, भलै तपाईँलाई त्यस्तो नलाग्ला, तर पनि तपाईँले चाहिँ आफ्नो इमेजिनेसनलाई चाहिँ फिट गर्नुभयो भने तपाईँको जीवनमा आशिषहरू खोलिएर जानेवाला छ। हाम्रो के हिजो जसले पढाउनु भयो रितेश भाइकै कुरा गर्ने हो भने पनि हामीले आरएचएमको अघिल्लो सालको आशिषलाई भन्यो भने यस्तो यस्तो घटनाहरू नि घटेको थियो। तपाईँहरूलाई हामीले पहिल्यै भन्न पाएको भए अझै तपाईँहरूको एक्सपेक्टेसन बढ्थ्यो होला। रितेश भाइ चाहिँ यहाँनिर ढलेको थियो अनि सबै मान्छेले उठाएर लिएर माथि गएको थियो। अनि माथि जाँदै गर्दाखेरि चाहिँ मैले पास्टर डेभिडसँग पनि यो कुरा गरिरहेको थिएँ। अनि त्यहाँनिर लिएर जाँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहीँ ढलेर ट्रान्समा गएर उहाँ आफ्नै भिजन देखिराख्नु भएको थियो। तर अरू व्यक्तिहरूले चाहिँ, टिमकै अरू व्यक्तिहरूले चाहिँ, जो चाहिँ झुट बोल्नुहुन्न है, फेरि जो चाहिँ झुट बोल्नुहुन्न, तपाईँहरूलाई यो चाहिँ बनाए जस्तो लाग्न सक्छ, तर त्यो चाहिँ होइन। किनभने म पनि परमेश्वरको अधीनतामा छु अनि मैले नि झुट बोलेको छुइनँ। अनि त्यहाँदेखि अरू टिमको व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ बाहिर बाहिर डुली हिँडेको अथवा बाहिर अरूसँग कुरा गरी हिँडेको देख्दै हुनुहुन्थ्यो। भनेको पोसिबिलिटी छ, तपाईँले आफ्नो तृष्णा अथवा तपाईँको सोचलाई बदल्नुभयो भने यहाँनिर चाहिँ शक्तिशाली कुराहरू घटिरहेको छ। आमेन। अर्को मान्छे लक हुँदै गर्दाखेरि यो मान्छे प्यारालाइज भयो कि भनेर तपाईँले सोच्नु भएन, यो मान्छेको जीवनमा केही हुँदैछ। आमेन। परमेश्वरको उपस्थिति शक्तिशाली छ भनेर तपाईँले सोच्नुपर्ने हुन्छ, अनि मात्रै शक्तिशाली कुराहरू घट्नेवाला छ। इमेजिनेसन भनेको चाहिँ नेपालीमा भन्यो भने कल्पना हो। त्यो कल्पना चाहिँ यस्तो कल्पना हो जो चाहिँ परमेश्वरसँग पनि थियो, हो कि होइन? परमेश्वरले जब मान्छेलाई बनाउनु भयो, तब बनाउँदै गर्दाखेरि हामीले उत्पत्ति 1:26 हामी हेर्छौँ भने उहाँले यस्तो कुरा सल्लाह गर्नुभएको छ, अब हामी आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मानिसलाई बनाऊ भनेर भन्नुभएको छ। भन्नुको मतलब त्यो चाहिँ बनाउनुभन्दा अगाडिको कुराहरू हो। भनेको जहिले पनि तपाईँले ऱ्यान्डमली केही पनि गर्नुहुन्न। कुनै चिज तपाईँलाई अब नयाँ बनाउनु पर्यो भने चाहिँ तपाईँले जहिले पनि सोच्न थाल्नुहुन्छ। जब तपाईँले कुनै चिजलाई बनाउनुहुन्छ तब चाहिँ तपाईँले ऱ्यान्डमली बनाउनुहुन्न, तपाईँले केही चिज सोच्न थाल्नुहुन्छ। त्यो चाहिँ तपाईँभित्र भएको परमेश्वरको स्वभाव हो। आमेन। अनि परमेश्वरले जसरी मानिसहरूलाई बोलेर अथवा सोचेर बनाउनु भयो, जसरी परमेश्वरले सोच्नुहुन्छ त्यसरी नै पृथ्वीमा सबै कुरा सृष्टि भयो। त्यही शक्ति चाहिँ परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ। त्यही भएर हन्नाले पनि भलै त्यो व्यक्तिबाट आउन सक्ने सम्भावना थिएन, तर उसले आफ्नो निम्ति सृष्टि गर्न सक्यो। तपाईँ अनि हामी कसरी जिउँछौँ, कसरी सोच्छौँ अनि हाम्रो त्यो इमेजिनेसनलाई चाहिँ हामी कतिको डेभलप गर्छौँ, त्यो आधारमा तपाईँको आश्चर्य छ। आमेन। आजको दिनमा तपाईँ आफैले पनि इमेजिनेसनलाई बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। आमेन। म एउटा घटना तपाईँहरूको बिचमा भन्छु। त्यो चाहिँ पास्टर निरपति राई, जो चाहिँ आज हुनुपर्ने तपाईँहरूको बिचमा, हिजो अनि आज हुनुपर्ने, उहाँले हामीलाई एउटा टेस्टमनी भन्नुभएको थियो। त्यो टेस्टमनी म तपाईँसँग सेयर गर्छु। निरपति सर चाहिँ जब कहाँ जानुभएको थियो अरे भन्दाखेरि एलटिटिआई भन्ने यहाँनिर इन्डियामा जानुभएको थियो अरे। अनि त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ एउटा शक्तिशाली अगमवक्ता आउनुभएको थियो अरे। अनि अगमवक्ता आउँदै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो अरे, प्रोफेसी निक्लियो अरे। उहाँले यसो भन्नुभयो अरे, ग्लोरियस मिनिस्ट्री कसको हो भनेर सोध्नुभयो अरे। अनि त्यो सोध्दै गर्दाखेरि चाहिँ उहाँको साथी हुनुहुन्थ्यो जसको चाहिँ ग्लोरियस चर्च छ, चर्चको मान्छेहरू नि यहाँ हुनुहुन्छ होला। अनि त्यहाँदेखि अनि अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ ग्लोरियस प्रोफेटिक मिनिस्ट्री छ काठमाडौँमा, अनि उहाँ पनि त्यहाँनिर हुनुहुन्थ्यो अरे। अनि उहाँहरू दुईजनाले नि अब उहाँको ठ्याक्कै परेन नि त, ग्लोरियस मिनिस्ट्री चाहिँ नपरेको कारणले उहाँहरू चुप्प लाएर बस्नुभयो अरे। अनि पास्टर निरपति सर चाहिँ स्वाट्टै उठ्नुभयो अरे। अनि उहाँले भन्नुभयो अरे मेरो हो भन्नुभयो अरे। अनि उहाँलाई अगाडि बोलाउनु भयो अरे। अनि सबै अगाडि आयो अरे। अनि उहाँले के भन्नुभयो अरे भन्दै गर्दाखेरि म मात्रै छुइनँ, मेरो टिम छ भनेर भन्नुभयो अरे। अनि टिमको चर्चको मान्छे पनि प्रोफेटिक मिनिस्ट्रीको मान्छे पनि बोलाउनु भयो अरे। अनि अगाडि आएर चाहिँ सट्ट उभिनु भयो अरे। अनि त्यहाँदेखि अगमबाडी हुन सुरु गर्यो अरे। त्यहाँदेखि परमेश्वरको यस्तो पोर्टल खुल्यो र अनि त्यहाँदेखि शक्तिशाली कुरा भयो अरे। त्यो खुल्दै गर्दाखेरि चाहिँ अनि त्यो वक्तालाई के पनि कुरा आयो अरे भन्दै गर्दाखेरि निरपत कसको नाम हो भन्यो अरे कि। अनि त्यतिखेर निरपति नै चाहिँ भएन, तर निरपत हुँदै गर्दा मेरो नाम हो भन्नुभयो अरे। अनि सट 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 अगमबाडी बोल्नुभयो अरे। अनि आशिषहरू खोलियो अरे, सिद्धियो अरे। सिद्धेपछि उहाँहरू जानुभयो। अनि यहाँनिर हामी देख्छौँ भने चाहिँ जो व्यक्तिले प्रोफेटिक एक्ट गर्यो अनि परमेश्वरले उसैको जीवनमा चाहिँ आशिषलाई खोलिदिनु भयो। त्यही भएर अगाडिको मान्छेले जेसुकै भनोस्, जसैको बिचमा, हिजो कसको पो के बहादुर पो भन्नुभएको थियो ला होइन, खोइ के भन्नु, रणबहादुर, रणबहादुर भन्दै गर्दाखेरि तपाईँले म चाहिँ रणबहादुर हो भनेर तपाईँले त्यो तरिकाले रिसिभ गर्नुभयो भने तपाईँको निम्ति खुलिनेवाला छ। त्यहाँनिर हेर्ने भने निरपति दाईको केही पनि मिलेको थिएन। उहाँको मिनिस्ट्री चाहिँ एलएफजी होइन, एलएफजी होइन, एलएफजी हो। उहाँको मिनिस्ट्रीको नामै मिलाएको थिएन, तर उहाँले प्रोफेटिक एक्ट गर्नुभयो अनि उहाँको नाम चाहिँ परमेश्वरले खोलिदिनु भयो। त्यही भएर तपाईँले जे कुरालाई आफ्नो भनेर बुझ्नुहुन्छ परमेश्वरले त्यहाँनिर आशिष खोल्नुहुन्छ। अझै शक्तिशाली कुरा चाहिँ उहाँहरू फर्केर जानुभयो अरे, अनि एउटा स्त्री आउनुभयो अरे अगाडि, अनि अगाडि आउनुभयो अरे, अनि के भन्नुभयो अरे भने ग्लोरियस मिनिस्ट्री चाहिँ मेरो हो भन्नुभयो अरे क्या अगाडिको वक्तालाई आएर। अनि उहाँले भन्नुभयो अरे मैले आएको आशिष मैले अरूलाई बोलिदिइहालेँ, तिमीलाई भन्नको लागि मसँग केही छैन भन्नुभयो अरे, अनि जस्ट प्रार्थना गरिदिनु भयो अरे। त्यही भएर आजको दिन रेडिकल जेनेरेसनको चाहिँ के हो उपाय भन्दै गर्दाखेरि तपाईँले प्रोफेटिक एक्टमा रियाक्ट गर्न सक्नु भएन भने तपाईँको निम्ति आएको कुराहरू गुम्नेवाला छ। त्यही भएर तपाईँले चाहिँ के कुरालाई याद गर्नु पर्यो भने त्यो जस्तो सुकै होस्, तपाईँसँग अब नामै आउँदै गर्दाखेरि चाहिँ अर्काको नाममा उठ्नु मन लागेन भने पनि त्यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले आफ्नो बनाउन सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ यस्तो हो, तपाईँले आफ्नो निम्ति कन्भर्ट गरेर लिन सक्नुहुन्छ। हामीले सबै आश्चर्यहरू चाहिँ हामीले वचनमा कस्तो देख्छौँ भन्दै गर्दाखेरि अरूको घटनासँग घटेको घटनाहरू छ नि, त्यसलाई चाहिँ तपाईँले जब आफ्नोमा बनाउनुहुन्छ तब चाहिँ मात्रै तपाईँको जीवनमा काम गर्छ। वास्तवमा के भन्छ, अरूको निम्ति बोलेको, जस्तो पत्रुसको सासु निको हुनुभयो, त्यो चाहिँ उहाँको लागि हो नि त, तर त्यसलाई चाहिँ तपाईँले आफ्नोमा कन्भर्ट गरेर अरूको निम्ति प्रार्थना गरिदिनुहुन्छ, त्यो निको हुन्छ। त्यसरी नै हरेक प्रोफेटिक वर्डहरू, प्रोफेटिक वचनहरू चाहिँ तपाईँले आफ्नो निम्ति भनेर कन्भर्ट गरेर लिनुपर्ने हुन्छ, तपाईँले ग्र्याब गर्नुपर्ने हुन्छ, आमेन, समात्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले भनेको रेभलेसन चाहिँ यहाँबाट जब यहाँ छिर्छ तपाईँले मुखबाट त्यसलाई चाहिँ क्लेम गरेर लिनुपर्ने हुन्छ। जबसम्म तपाईँले क्लेम गरेर लिनुहुन्न तबसम्म चाहिँ के हुन्छ भन्दै गर्दाखेरि शैतानले के भन्छ भन्दाखेरि उसले मागेकै त छैन भनेर उसले चाहिँ परमेश्वरसँग डिल गर्छ। लिगल अथोरिटी नभएको कारणले परमेश्वरले दिन सक्नुहुन्न। त्यही भएर तपाईँको चिजलाई तपाईँले लिनुपर्ने हुन्छ। आमेन। त्यो रह्यो, कस्तो रह्यो भन्दै गर्दाखेरि अनि अर्को हामीले यो इसहाकको याकुब र एसाबको कथालाई हेर्छौँ भने आशिष चाहिँ एसाबको लागि थियो होइन, होइन? म चाहिँ जिउँदो मानिसहरूको बिचमा छु। आमेन। मैले यत्रो भने कि बोल्नुपर्छ र लिनुपर्छ भनेर भने तपाईँहरू कता हराइराख्नु भएको छ। अनि याकुबले चाहिँ प्रोफेटिक एक्ट गर्यो हो कि होइन? याकुबले प्रोफेटिक एक्ट गर्यो, उसैले पायो। त्यसरी नै यहाँनिर चाहिँ तपाईँ हामी चाहिँ जस्ट मेरो आयो भने लिन्छु भन्नको लागि होइन, ए मेरो नाम आएन होइन, अर्काको नाम आओस् तर आशिष चाहिँ मेरो हो। आमेन, आमेन। तपाईँले याद गर्नु भएन भने उहाँनिर हुनुहुन्छ, म उहाँको नि भनिदिइहाल्छु ल। तपाईँलाई लाग्यो होला उहाँको समयमा चाहिँ सङ्गीता नाना हुनुहुन्छ, पास्टर सङ्गीता नाना हुनुहुन्छ। अनि उहाँको विषयमा चाहिँ तपाईँलाई लाग्यो होला के भन्छ, उहाँ आएर अगाडि बोल्नुभयो, फ्लो गरेर जानुभयो, म्यासेजको त्यो डिटेल्स पाउनु भएन होला, तर हामीलाई थाहा छ उहाँभित्र चाहिँ के छ भनेर। अझै मैले हाम्रो पोखरामा चिनाउने बेलामा चाहिँ मैले के भनेर चिनाउँछु भन्दै गर्दाखेरि उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ डेड राइजर हुनुहुन्छ। आमेन। लिनु नलिनु चाहिँ तपाईँको भाग हो। आमेन। मैले यति चाहिँ सुनेको थिएँ, उहाँको श्रीमान मर्नुभयो अरे, अनि यहाँदेखि उता चाहिँ तपाईँले खोज्नु है, तपाईँको तृष्णा पनि त चाहियो, सबै कुरा मैले ल्याइदिएँ भने के हुन्छ भन्दा तपाईँलाई अल्छी लाग्दो हुन्छ। त्यही भएर तपाईँ आफै गएर सोध्नु, गएर कस्तो भयो थियो, के अनुभव भयो थियो। यदि तपाईँलाई मुर्दा बिउताउने इच्छा लाग्छ भने तपाईँले सोध्नुपर्ने हुन्छ। अनि हामीले यो सुनेको छौँ नि, अगमवक्तालाई अगमवक्ता भनेर स्वीकार्यौँ भने चाहिँ अनि त्यो अभिषेक तपाईँमा छर्छ भनेर। सो हामीले कसैलाई अनर गर्न चाहिँ बिर्सिनुहुन्न। हामीले जहिले पनि अलिकति बाहिर गए, हामीले पास्टर तीर्थलाई के भनेर हामीले चिनाउँछौँ भन्दै गर्दाखेरि पोखरामा चिनाउँदै गर्दाखेरि पनि प्रकाश चाहिँ उहाँकोबाट शक्तिशाली निक्लिन्छ। के हुन्छ, हामीले ग्राउन्ड चाहिँ पुरा प्रिपेयर गरिरहेको हुन्छौँ, अनि त्यही अनुसारले उहाँको जीवनमा परमेश्वरले प्रकाशहरूलाई यस्तो खोल्नुहुन्छ, हामी यस्तो आनन्दित हुन्छौँ, हामी के भन्छ आनन्दित, सेटिस्फाई हुन्छौँ।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ भन्नुको मतलब हामी जसरी चिनाउँछौँ अनि परमेश्वरले त्यही तरिकाले खोल्नुहुन्छ। यसपालि उहाँहरूको टुरमा चाहिँ हामीले के कुरा भनेको थियौँ भन्दै गर्दाखेरि glory of apostolic era भनेर भनेको थियौँ। त्यो भनेको चाहिँ हाम्रो चर्चको नाम पनि एपोस्टोलिक हो। अनि त्यो हुँदै गर्दाखेरि हाम्रो चर्चलाई हामी के बुझाउन चाहन्थ्यौँ भन्दै गर्दाखेरि हाम्रो नामको अर्थ पनि, हाम्रो नाम सँगसँगै हाम्रो के भन्छ विश्वासी कस्तो हुनुपर्छ भनेर तपाईँले बोलिदिनुहोस् है भनेर भनेको थियौँ। अनि साँच्चै मलाई लाग्छ हाम्रो चर्चमा त्यत्तिको रिसिभ चाहिँ मैले देखेको थिइनँ। उहाँ बोल्दै हुनुहुन्थ्यो, मान्छे ढलिरहेको थियो, मान्छे एउटै मान्छे तिनचोटिसम्म त्यो वचनको रिसिभसँग चाहिँ नि उसले चाहिँ आफूलाई कन्ट्रोल गर्न सकिरहेको थिएन। त्यही भएर हामी हाम्रो लिडरलाई जसरी हामी लिन्छौँ परमेश्वरले त्यही तरिकाको आशिषलाई खोल्नुहुन्छ। आमेन। सो ब्याक टु सत्यता चाहिँ परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। उहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानको निम्ति केही कुराले रोक्दैन। त्यही भएर तपाईँभित्र पनि त्यो कुरा छ। आमेन। डेभिड हगन भन्ने एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, जब उहाँ चाहिँ यसो गर्नुभयो अरे, उहाँ चाहिँ थाकेर आउनुभएको थियो अरे, अनि राति पानी परेको थियो अरे। यो तपाईँहरूले जोसुवामा मैले उहाँ जोसुवामा अथवा उहाँले आफ्नो टेस्टमनीहरू भनिराख्नुहुन्छ, उहाँले भन्नुभएको कुरा चाहिँ उहाँ चाहिँ सुत्नुभयो अरे, एकजना सुत्नु आँट्दै हुनुहुन्थ्यो अरे, एकजनाले पानी परेको बेलामा ढोका ढकढकाउनु भयो अरे। अनि ढोका ढकढकाइसकेपछि चाहिँ उसले भन्यो अरे हाम्रो पारी गाउँमा बिरामी छ, तपाईँ आएर प्रार्थना गरिदिनु भनेर भन्नुभयो अरे। अनि त्यसो भनिसकेपछि चाहिँ उहाँ जानुभयो अरे। अनि उहाँले चाहिँ के भन्नुभयो अरे, म एकछिनमा आउँछु भन्नुभयो अरे। अनि यसो ढल्के गरे भोलि बिहान भएछ अरे। आँखा झिमिक गरेर यस्तो गर्दाखेरि चाहिँ भोलि बिहान भइरहेको थियो अरे। ओहो के भयो भनेर उहाँ चाहिँ भोलिपल्ट हतार हतार गरेर जानुभयो अरे। अनि उहाँले के भन्नुभयो अरे भने बिरामीलाई कस्तो छ भनेर सोध्नुभयो अरे। अनि त्यहाँको मान्छेले के भन्यो अरे भन्दै गर्दाखेरि तपाईँले आएर प्रार्थना गरिदिएपछि चाहिँ बिरामी निको भयो भनेर भन्यो अरे। भन्नुको मतलब उहाँ त्यहाँ हुनुहुन्थ्यो, तर उहाँको स्पिरिट चाहिँ स्पिरिटमा अथवा उहाँको एन्जलिक मिनिस्ट्री चाहिँ त्यहाँनिर भइरहेको थियो। जब हामीले हाम्रो इमेजिनेसनलाई बढाउँछौँ, शक्तिशाली रूपमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अघि मैले भनेको घटना, रितेश भाइ चाहिँ त्यहाँ सुतेर यता डुल्दै हुनुहुन्थ्यो अरे। तपाईँले यसलाई हो भनेर पत्याउनु भयो भने त्यो तपाईँको हो, होइन भन्नु भने त्यो तपाईँको होइन। सो तपाईँले पत्याउनु पर्ने हुन्छ। आमेन। इमेजिनेसन। वर्धन सर, पास्टर वर्धन त्यहाँ हुनुहुन्छ, अनि अलिक बाहिर बाहिर गयो होला, म अहिले पछि चाहिँ वर्डमा लिएर आउँछु ल। अनि पास्टर वर्धन सर त्यहाँ हुनुहुन्छ, अनि उहाँ पनि शक्तिशाली व्यक्ति है। तपाईँले किचनको व्यक्तिहरूलाई देख्दै गर्दा किचनको हरेक व्यक्तिहरू यहाँको ग्रेजुएट, यहाँबाट पास भएको, अनि त्यो जसको हृदयमा चाहिँ के पनि छ भन्दै गर्दाखेरि यो आरएचएमले केही दियो भन्ने कुराहरू छ। अनि हाम्रो फिलिप भाइदेखि लिएर यो हाम्रो सबै कुशल भाइदेखि लिएर सबै व्यक्तिहरू चाहिँ जोसँग चाहिँ आरएचएम जोडिएको छ, आरएचएमप्रति धन्यवादी छ, उहाँहरू हुनुहुन्छ। अनि यो कुरामा भन्दै गर्दा मैले पास्टर वरदानको कुरालाई म तपाईँहरूसँग जोडिराख्नु पऱ्यो। के भन्छ, हामी हाम्रो उहाँ चाहिँ अस्ति के भयो भन्दै गर्दाखेरि जोय एनोइन्टिङभित्र छिर्दै हुनुहुन्थ्यो, उहाँ हाँसिराख्नु भएको थियो। अनि त्यतिखेर चाहिँ म ठ्याक्कै पुगेको थिएँ, मलाई नै हेरेर हाँसेँ कि के हो जस्तो लाग्यो मलाई। तर सायद बहिनीहरूद्वारा चाहिँ फ्लो भएर उहाँ हाँसिराख्नु भएको थियो। अनि एकछिनपछि हाँसिराख्नु भएको थियो। अनि हामी पास्टर डेभिडसँग त्यहाँनिर बसिरहेको थियौँ। अनि त्यतिखेर पनि उहाँ एकदम हाँसिराख्नु भएको थियो। अनि हामीलाई चाहिँ माथि खाना बोलाउनु भएको थियो र अनि हामी त्यहाँदेखि गयौँ माथि, उहाँ हाँसिराख्नु भएको थियो त्यतिखेर। अनि उहाँले सोच्नु भएछ मनमा, सायद सुभाष सर रिसाएर जानुभयो होला, किनभने अब उहाँले एन्सर पनि दिन सक्नु भएको थिएन। के भन्छ, म तपाईँलाई देखेर हाँसेको होइन भनेर भन्दाखेरि म मात्रै गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि भन्नै सक्नु भएको थिएन। मैले अलिअलि चाहिँ बुझिरहेको थिएँ सायद होइन होला भनेर। अनि हामी माथि गयौँ। अनि माथि गएर 10 बजीतिर चाहिँ भन्दा हुन्छ होइन, 10 बजीतिर चाहिँ के भयो भन्दै गर्दाखेरि खानाहरू खाइसकेपछि पास्टर मार्क अनि पास्टर तीर्थ राईहरू उहाँहरू आउनुभयो। अनि आउनु भएपछि चाहिँ के भयो भन्दै गर्दा त्यहाँदेखि हामी पास्टर डेभिडसँग कुरा गर्दै थियौँ। त्यतिखेर चाहिँ मैले भन्दै थिएँ उहाँलाई फर्स्ट टाइम भनेको हाम्रो रितेश भाइको, यहाँनिर चाहिँ कहिलेकाहीँ हामीलाई साधारण जस्तो लाग्छ, शक्तिशाली कुराहरू भइरहेको हुन्छ, हामीले याद गरेको हुँदैनौँ भनेर भनिरहेको थिएँ। अनि त्यही टेलिपोर्ट हो कि के भन्छ त्यसलाई, स्पिडमा डुल्ने कुरालाई चाहिँ मैले उहाँसँग सेयर गरिरहेको थिएँ। हामीले बेलुकै सेयर गरेँ जस्तो लाग्छ होइन। अनि हामी त्यहाँदेखि सुत्यौँ, सुत्नु त सुत्यौँ। अनि तर मलाई त्यहाँनिर हाँसेर बस्दै गर्दा चाहिँ मलाई माइन्डमा चाहिँ के भइरहेको थियो भन्दाखेरि हामीले यहाँनिर चाहिँ एकपल्ट एउटा गार्ड गर्नुपर्छ जस्तो चाहिँ लागिरहेको थियो क्या मनमा। यसको लागि चाहिँ मैले प्रार्थना गरेर मैले यसो सेयर गरेको, गल्ती भएछ भने पास्टर तीर्थले मिलाउनुहुन्छ।
अनि मैले के सोचिरहेको थिएँ भन्दाखेरि यहाँनिर एक समय चाहिँ एकजना चाहिँ गार्ड यता पनि राख्नु पर्दो रहेछ, यहाँ लेडिजहरू भएको कारणले यहाँ केटाहरू धेरै हुन्छ भन्ने माइन्डमा चाहिँ खेलिरहेको थियो। अनि म त्यहाँ एकछिन बसिरहेको थिएँ। अनि त्यहाँदेखि पछाडि चाहिँ डेभिड सरले चाहिँ माथि खाना जानुपर्छ भनेर हामी गएको थियौँ। अनि माथि गएर त्यो कुरा गरेर हामी चाहिँ सुत्यौँ। अनि भोलिपल्ट म आएको थिएँ। भोलिपल्ट म आउँदै गर्दाखेरि चाहिँ पास्टर वरदानले के भन्दै हुनुहुन्थ्यो भने, के भन्छ तपाईँ मसँग रिसाउनु भएको थियो भनेर भन्नुभयो। अनि तपाईँलाई हेरेर हाँसेको होइन भन्नुभयो। अनि अँ म रिसाएको थिइनँ भनेर भन्नुभयो। अनि तपाईँ त मसँग नबोली यता यता जानुभयो त तल भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यत्तिकै ए है भनेर भने। अन्तखेरि फेरि पछाडि दुई तिनचोटि सोध्नुभयो। उहाँ त्यहीँ हुनुहुन्छ है, उहाँ झुट बोल्नुहुन्न, उहाँ चाहिँ सेवक हो, पास्टरै हो उहाँसँग। अनि उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले म ज्याकेटै लाएर यता यतापट्टिबाट यता यता तल आएको उहाँले देख्दै हुनुहुन्थ्यो अरे। भन्नुको मतलब स्पिरिटमा जसरी तपाईँले इमेजिनेसन अथवा तपाईँले जब त्यो कुरालाई बुझ्नुहुन्छ, त्यसलाई पोजिटिभली लिनुहुन्छ, तपाईँको जीवनमा घटना घट्नेवाला छ। अब म यो रिक्वेस्ट गर्छु, म तपाईँलाई यो पनि उत्साह दिन्छु, तपाईँ एक ठाउँमा बस्नुहोस् अनि तपाईँको आफ्नो मान्छे टाढो छ भने तपाईँले इमेजिनेट गर्न थाल्नुहोस्, म त्यहाँ छु अनि म त्यसको निम्ति चाहिँ प्रार्थना गर्दैछु। आमेन। तपाईँको छोराछोरी कहिलेकाहीँ चाहिँ एक्लै जङ्गलमा हुँदै गर्दाखेरि तपाईँले एन्जललाई पनि रिलिज गर्न सक्नुहुन्छ, तर तपाईँ त्यो ठाउँमा आफै गएर प्रोटेक्ट गर्न सक्नुहुन्छ। तपाईँसँग परमेश्वरले त्यो कुरालाई राखिदिनु भएको छ, तपाईँसँग परमेश्वरको गुण छ। आमेन। तपाईँको वरिपरि सुपर नेचुरल कुराहरू भइराखेको छ। आमेन, आमेन। ओके, मैले कतिवटा चिजहरू तपाईँलाई मैले इमेजिनेसन, तपाईँको सोचलाई बदल्नुहोस् भनेर मैले तपाईँलाई केही चिजहरू भने। ओके, इमेजिनेसन चाहिँ कस्तो पनि कुरा हो भने जति तपाईँ इमेजिनेसनमा बढ्दै जानुहुन्छ तपाईँको निम्ति असम्भव कुराहरू चाहिँ सम्भव हुन थाल्छ। हामीले देख्न सक्छौँ त्यो जसले पनि आश्चर्यको काम गर्नुभयो विगतमा, उहाँहरूको इमेजिनेसन चाहिँ यस्तो साह्रो एक्टिभ भएको थियो। हामीले अब्रामलाई हेर्छौँ भने परमेश्वरले अब्रामलाई बोलाउँदै गर्दाखेरि अब्रामसँग केही पनि थिएन भन्नाले उसको आफ्नै नानी थिएन, तर उसलाई चाहिँ लाजलाग्दो तरिकाले परमेश्वरले के भनिराख्नु भएको थियो भन्दा गर्दाखेरि धेरै जातिहरूको अथवा राष्ट्रहरूको पिता भनेर बोलाइराख्नु भएको थियो। तर उसले त्यो कुरालाई एक्सेप्ट गर्यो। त्यही भएर तपाईँलाई लाग्न सक्छ तपाईँको छेउको मान्छेलाई अगमबाडी गर्दै गर्दाखेरि यो चाहिँ गलत भयो होला, किनभने यसको बेहोरा हेर्दाखेरि चाहिँ त्यस्तो छैन जस्तो लाग्ला, तर परमेश्वरले चाहिँ भविष्यमा आउने कुरालाई देख्नुहुन्छ। परमेश्वरले अब्रामले के ए म होइन प्रभु भनेर छोडेको भए अब्रामको जीवनमा त्यो कुरा हुँदैन थियो। अब्रामले यसो पनि भन्न सक्थ्यो, मेरो एउटा छोरा जन्मियो प्रभु, मलाई त तपाईँले लासमै पार्नुभयो भनेर भन्न पनि सक्थ्यो। तर अहिले चाहिँ उसैको जाति शक्तिशाली भइरहेको छ। त्यही भएर तपाईँको निम्ति जे बोलिन्छ तपाईँको माइन्डले होइन जस्तो भने तापनि त्यसलाई तपाईँले स्वीकार्नुपर्ने हुन्छ। आमेन, आमेन। ओके, छोरी मान्छेहरू एक्टिभ हुन्छ। ओके, अनि त्यहाँदेखि अब्रामको कुरालाई हामीले त्यसरी देख्न सक्छौँ भने नुहालाई पनि परमेश्वरले जब जहाज बनाउनु भन्नुभयो, नुहाले पनि 100 वर्षसम्म एउटै कुरालाई चाहिँ मेडिटेट गरिराख्यो, मेडिटेट गरिराख्यो, एउटै कुरालाई मेडिटेट गरिराख्यो। अनि मान्छे हाँस्यो, तर उसले मेडिटेट गरेको कुरा चाहिँ पुरा भएरै गयो। त्यो बेलामा मान्छेले भन्छ, त्यो बेलामा आकाशबाट पानी पर्दैन थियो अरे। अनि मान्छेले यसो भन्थ्यो अरे उसलाई चाहिँ आकाशबाट पानी पर्ने भनेर भन्थ्यो अरे। अनि उसले लासलाई सह्यो, तर आफ्नो बोलावट, आफ्नो अभिषेकलाई पक्रिराख्यो। आमेन। तपाईँ सानो हुनुहुन्छ होला, तपाईँ कमजोर हुनुहुन्छ होला, तर तपाईँको अभिषेकलाई पक्रिराख्नुभयो भने तपाईँको जीवनमा त्यो सबै पुरा हुन्छ। हामी यो समयमा 5 प्रकारको मानिसहरूलाई हामी हेर्नेछौँ। यो चाहिँ कहाँबाट हेर्नेछौँ भन्दै गर्दाखेरि मर्कुस 5 अध्यायको 21 देखि उता हामी हेर्छौँ भने यहाँनिर चाहिँ 5 प्रकारको मानिसहरू हामी देख्न सक्छौँ। यो चाहिँ एउटा हुन्छ म्यासेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि वचन चाहिँ प्रकाश चाहिँ कस्तो पनि हुन्छ भन्दै गर्दाखेरि कन्डिसन अनुसारले पनि परमेश्वरले हामीसँग बोल्नुहुन्छ। यो कुरालाई मैले भनेको कुरालाई अरूहरूसँग तपाईँले जुदाउँदै गर्दाखेरि नमिल्यो भने पनि यो चाहिँ हामीले एउटा धारणाबाट हेरेको, जो चाहिँ इमेजिनेसनको धारणाबाट हेरेको, यो तरिकाले तपाईँले बुझेर लिन सक्नुहुन्छ। यदि तपाईँले यसलाई चाहिँ सत्य भनेर लिन सक्नुभयो भने तपाईँको जीवनमा कुनै पनि कुराहरू असम्भव रहँदैन। आमेन। 21 देखि उता हामीले बिस्तारै पढ्दै जाने भने यहाँ यसो लेखेको छ, पढिदिनु सक्नुहुन्छ।
जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो। तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेला गर्न लागे।
आमेन। एउटा पाटोलाई पाटो पाटो छुट्याएर हामीले पढ्न खोजेको। यहाँनिर हामी देख्छौँ भने येशू ख्रीष्टकोमा एकजना व्यक्ति आउनुभएको छ। यो चाहिँ हाम्रो की पोइन्ट हो है, यो चाहिँ की पोइन्ट। म तपाईँहरूलाई एक घन्टा डेढ घन्टा, एक घन्टादेखि डेढ घन्टाभित्रमा छोडिदिन्छु। अनि यो चाहिँ एउटा हाम्रो जीवनको की पोइन्ट हो। यसलाई हामीले राम्रोसँग एप्लाई गऱ्यौँ भने हाम्रो जीवनमा कतिवटा कुराहरू सजिलै बन्नेवाला छ। अनि यहाँनिर हामी एउटा व्यक्ति हामी यसो देख्छौँ, येशू ख्रीष्टको नजिक आउनुभयो र उहाँलाई के भनेर बिन्ती गर्नुभयो भने, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। उसले के कुरालाई भन्यो भने तपाईँ आउनुहोस् र हात राखिदिनुहोस् र त्यो निको होस्।
तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरूको उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु।
आमेन। अर्को एउटा व्यक्ति छ, त्यो चाहिँ कस्तो हो भन्दै गर्दाखेरि 24को पछिल्लो भागमा एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलामठेल गर्न लागे। येशू ख्रीष्टको वरिपरि चाहिँ के पनि गर्दै थियो भन्दै गर्दाखेरि धक्कला धक्कल पनि गरिरहेको थियो। त्यहाँदेखि अर्को एउटा चाहिँ 12 वर्षदेखि रगत बग्ने स्त्री आएको कुरालाई चाहिँ हामी देख्छौँ। अनि यहाँनिर उसले चाहिँ के भनेको छ भन्दाखेरि मनमा नै, यहाँनिर हामीले 28मा हामी हेर्छौँ भने, किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्न बन्द भइहाल्यो। सबैभन्दा शक्तिशाली कुरा यहाँनिर हामी देख्न सक्छौँ कि उसले आफै माइन्डमा एउटा कन्सेप्टलाई बनायो, म वस्त्र छोएँ भने पनि निको हुन्छु। त्यही भएर तपाईँले तपाईँको एक्सपेक्टेसन, तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँको सोचाइ, तपाईँको कल्पनालाई चाहिँ तपाईँले यस्तो शक्तिशाली बनाउनु पर्ने हुन्छ। यहाँनिर हामी देख्छौँ भने तीन प्रकारको मान्छे जो चाहिँ एउटालाई के भनेको छ भन्दै गर्दाखेरि अन्तिममा त्यो माथिको सभाघरको व्यक्तिको छोरी पनि बाँचेको छ, तर के चाहिँ हो भन्दै गर्दाखेरि उसले सोचे, एउटा भिड थियो जसले ठेलामठेल गर्दै गर्दाखेरि उसको जीवनमा केही भएको थिएन। एउटा भिड थियो जसले चाहिँ एकजना व्यक्ति थियो जसले चाहिँ म मेरो छोरीलाई आएर छोइदिनु अनि मात्रै निको हुन्छ भनेर सोच्यो। अर्को एउटा व्यक्ति चाहिँ थियो म गएर छुन्छु अनि निको हुन्छु भनेर। त्यही भएर तपाईँ अनि हामीले हाम्रो परमेश्वरले काम चाहिँ हरेक क्षेत्रमा आशै नगर्नेको लागि त्यत्तिकै छोडिदिनुहुन्छ, अलिकति आशा गर्नेलाई अलिकति ज्यादा गर्नुहुन्छ र ज्यादा आशा गर्नेलाई ज्यादा गरिकन दिनुहुन्छ। त्यही भएर तपाईँले आफैले आफैलाई लाजमा पार्नको निम्ति पछि नहट्नुहोस्। आमेन। तपाईँ के भन्छ प्रभुसँग जोडिँदै गर्दा तपाईँको छिमेकी हाँस्ला, तर त्यतिखेर पनि तपाईँ कन्टिन्यू परमेश्वरसँग जोडिनुहोस्, अनि मात्रै तपाईँको जीवनमा शक्तिशाली कुरा घट्नेवाला छ। आमेन। येशू ख्रीष्टको वस्त्र छोएर निको भएको यहाँभन्दा अगाडि हामीले घटना देख्दैनौँ, तर जब उसले चाहिँ एउटा इमेजिनेसन, नयाँ कुरालाई उसले नयाँ प्रविधिलाई चलायो, परमेश्वरले चाहिँ नयाँ कुरा गर्नलाई जहिले पनि रुचाउनुहुन्छ। अनि हामी देख्छौँ भने यो रगत बग्ने स्त्रीले नि नयाँ डिजाइनलाई चाहिँ इम्प्लिमेन्ट गरेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँले तपाईँको जीवनबाट कसरी परमेश्वरलाई महिमा दिने त्यो कुरालाई चाहिँ तपाईँ आफैले डिजाइन प्रिपेयर गर्दै जान सक्नुहुन्छ। आमेन। उसले सुनेको थियो अरूको जीवनमा चङ्गाइ भएको कुरालाई चाहिँ उसले सुनेको थियो, अनि येशू ख्रीष्टले जब बोलिदिनु भयो अनि निको भएको कुरालाई सुनेको थियो, तर उसले चाहिँ के कुरा गर्यो भन्दै गर्दाखेरि येशू ख्रीष्ट मतिर फर्किनु पनि परेन, मलाई बोलिदिनु पनि परेन, जब म उहाँको उपस्थितिमा जान्छु म निको हुन्छु। आमेन। त्यही भएर कतिलाई लाग्न सक्छ, अब एक दुईजना स्पिकरहरू आउनु भएन, तपाईँलाई लाग्न सक्छ उहाँहरू भएको भए हुन्थ्यो भनेर तपाईँलाई लाग्न सक्छ। तर तपाईँले आफ्नो मेन्टालिटीलाई चेन्ज गर्नुभयो भने तपाईँको जीवनमा यहीँबाट पनि शक्तिशाली कुरा हुनेवाला छ। अझै खासमा त शक्तिशाली व्यक्ति त पास्टर तीर्थ हुनुहुन्छ, उहाँको अझै पनि सेसनहरू छ। तपाईँलाई अहिलेसम्म तपाईँ अल्छी लाग्दै बस्नुभयो होला, केही छैन तपाईँलाई। मेरो सेसन चाहिँ पछि थियो, आइतबार थियो, तर परमेश्वरले अहिले यहाँ सार्नु भएको चाहिँ सायद यही भन्नको लागि होला कि पास्टर तीर्थको अब आउने 2-3 सेसनहरूलाई पनि अझै तपाईँले शक्तिशाली रूपमा रिसिभ गर्नुहोस् भनेर। जब तपाईँले उहाँलाई आदर गर्नुहुन्छ अनि मात्रै तपाईँको जीवनमा आशिष खोलिन्छ। आमेन। उहाँले बोल्दै गर्दाखेरि तपाईँले एक एक वर्डलाई सके त अब हामीले त यसो गर्छौँ, अझै के गर्छौँ भन्दाखेरि मोबाइलमा रेकर्ड गरेर बसिरहेको हुन्छ। त्यो चाहिँ हामीले खाली समयमा सुन्नको लागि, बाइकमा हिँड्दाखेरि, घरमा बसिराख्दाखेरि के भन्छ सुनेर बसिरहेको हुन्छौँ, ताकि एउटा कुरा पनि नछुटोस् भनेर। यहाँ सबै त्यस्तै हुनुहुन्छ, म मात्रै होइन फेरि यहाँ त्यस्तै हुनुहुन्छ। अनि तपाईँ पनि त्यस्तै बन्नुभयो भने तपाईँको जीवनमा शक्तिशाली कुराहरू खोलिनेवाला छ। आमेन।
आमेन।
सो कस्तो रह्यो भन्दै गर्दाखेरि तीनवटा व्यक्ति जसले चाहिँ आफूले चाहे अनुसारको आशिषलाई पायो। अर्को एउटा व्यक्ति पनि हुनुहुन्छ जो चाहिँ मत्ती 8:8 पढिदिनुहोस् त।
तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ।
आमेन। 13मा।
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो।
आमेन। आमेन।
आमेन।
त्यो व्यक्ति चाहिँ अर्को एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ के भन्यो भन्दै गर्दाखेरि तपाईँ मेरो घरमा आउनु उचित छैन, तर तपाईँ वचन बोलिदिनुहोस्, त्यो वचन चाहिँ शक्तिशाली रूपमा काम गर्छ। आमेन। अनि उसको एक्सपेक्टेसन झन् हाई बढ्दै आयो। त्यही भएर तपाईँले हरेक कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ, मेरो जीवनमा कति काम गराउने भनेर। अनि अझै हामीले 13मा हेर्छौँ भने जुन बेला येशू ख्रीष्टले भन्नुभयो तिम्रो त्यस्तै हुनेछ भनेर भन्नुभयो, त्यही घडी नै ऊ निको भएको कुरालाई हामी देख्न सक्छौँ। अनि त्यसरी नै तपाईँ अनि हामी कहिलेकाहीँ हामीलाई लाग्छ नि, ओहो मेरो छोरा बिरामी छ, म त्यहाँ हुनुपर्ने भनेर हामीलाई लाग्न सक्छ। तपाईँले यहाँबाट वचन बोल्दै गर्दाखेरि त्यहाँनिर शक्तिशाली रूपमा चङ्गाइ हुन्छ। आमेन। तपाईँको चङ्गाइ हुनुमा तपाईँको इमेजिनेसन आवश्यक छ। आमेन। अनि अझै भन्ने भने विश्वास पनि यस्तो चिज हो, मान्छेले भन्छ नि मलाई विश्वास बढेन, के गरेर बढाउँ के गरेर बढाउँ भनेर भन्छ। तपाईँको विश्वासलाई एक्टिभेट गर्ने एउटा उपाय चाहिँ त्यो पनि हो, त्यो चाहिँ इमेजिनेसन हो। आमेन। तपाईँले इमेजिनेसन गर्नुपर्ने हुन्छ। हिब्रू 11:1 हामी पढिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो ल।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो।
अब विश्वास चाहिँ,
आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा हो।
आमेन, वास्तवमा भन्ने भने त नि तपाईँले अरूले गर्दै गरेको कुरालाई चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने त्यो खासै विश्वास चाहिँ होइन, किनभने नदेखेको कुराको भनेको छ, हो कि होइन? नदेखेको कुरालाई चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो। आमेन। बहिनीले फेथको कुरालाई भनिहाल्नुभयो, म पनि यसलाई अझै डेभलप गर्ने कोसिस गर्छु। त्यो चिज मेरो जीवनमा हुन्छ जो चाहिँ पहिले कहिले भएको थिएन। आमेन। तपाईँको जीवनबाट पनि त्यही हुन्छ। तपाईँले आफूलाई आफूलाई विश्वासी भन्नुहुन्छ भने तपाईँले के कुरालाई डेभलप गर्नु पर्यो भने अरूले गरेको होइन, ज्वरो निको भयो त्यो त निको भइहाल्छ नि, त्योभन्दा माथि उठ्नु पर्यो। आमेन। हामीले यहाँ कतिवटा घटनाहरू सुन्छौँ, त्यो कुराहरूलाई चाहिँ सुनेर तपाईँले कन्भर्ट गरेर नयाँ कुरालाई चाहिँ तपाईँले सृष्टि गर्नुपर्ने हुन्छ, किनभने सृष्टि गर्ने गुण चाहिँ तपाईँभित्र छ। आमेन। अनि अझै आशा राखेको कुरामा चाहिँ दृढ भरोसा, जसरी नुहाले चाहिँ डुङ्गाको विषयमा उसलाई परमेश्वरले भन्नुभयो, त्यो कुरालाई दिन रात लागेको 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 लागे बनाइराख्यो बनाइराख्यो। मान्छेले गिल्ला गरे, त्यो मान्छेको कुरै सुन्ने हो भने उसले छोड्नुपर्ने हो। तपाईँ हामी भने छोड्थ्यौँ होला, तर अब चाहिँ हामी छोड्दैनौँ। आमेन। तपाईँलाई सेवाकाईमा बोलाएको छ भने मलाई कसले पो भन्दै हुनुहुन्थ्यो, म सेवाकाईमा त हो तर टाइम हो कि होइन भनेर भनिरहेको थियो। तर जसै तपाईँ आफ्नो सेवाकाईमा उत्रिनुहुन्छ, परमेश्वरले त्यो कुरामा चाहिँ पुरा गर्नुहुन्छ। अनि विश्वास चाहिँ त्यो मात्रै हो। त्यही भएर तपाईँले जसरी यो रगत बग्ने स्त्रीले आफ्नो लागि कन्भर्ट गरेर चाहिँ के भन्छ हिलिङलाई लियो, त्यसरी नै तपाईँले आफ्नो निम्ति कन्भर्ट गर्नुपर्ने हुन्छ। जसै कन्भर्ट गर्नुहुन्छ अनि तपाईँको त्यो हुन्छ। अनि म अझै पनि यो बेला पनि म तपाईँलाई एउटा उपाय म तपाईँलाई भनिदिन्छु। आजको यो बिट्विन म्यासेजको बिचमा नै पनि अथवा यो आरएचएम भरिमा तपाईँलाई कुन कुरा चाहिँ हो जस्तो लाग्छ, तपाईँ त्यसलाई के भन्छ एकदम गहिरोसँग समातेर राख्नुहोस्। परमेश्वरले त्यो क्षेत्रमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यही वचनकै बिचमा पनि म तपाईँलाई यो उत्साह दिन्छु। तपाईँलाई यति नै भन्दै गर्दाखेरि ओहो मेरो त्यो समस्या थियो अहिलेसम्म हल भएको थिएन भन्ने यदि तपाईँलाई याद चाहिँ आउँछ भने आज त्यसको अन्तिम हुनेवाला छ। आमेन। जसरी रगत बग्ने स्त्रीले आफ्नो निम्ति भनेर आफैले कन्भर्ट गरेको थियो, त्यसरी तपाईँ आफ्नो निम्ति हिलिङलाई कन्भर्ट गर्नुहोस्। तपाईँको जीवनमा त्यो हुनेवाला छ। एउटा घटना हाम्रो चर्चमा एउटा घटना यस्तो भएको थियो। म चाहिँ हिलिङ्सको विषयमा पुरा प्रचार गरिरहेको थिएँ, हिलिङको विषयमा। अनि त्यतिखेर चाहिँ मैले के कुरालाई भनिरहेको थिएँ भने, जाओ त्यो घरमा जाओ, welcome गऱ्यो भने त्यहाँको खाओ र त्यो घरको रोग निको पार भनेर परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ मैले प्रचार गरिरहेको थिएँ। अनि मैले भन्दै थिएँ, यदि तपाईँले मलाई स्वागत गर्नुभयो भने यो चाहिँ सत्य हो, तपाईँकोमा भएको प्रब्लम चाहिँ आज सल्भ हुनेवाला छ। यदि तपाईँलाई कुनै पनि के भन्छ रोग अथवा कुनै पनि बिरामी तपाईँलाई परमेश्वरले याद दिलाउँदै हुनुहुन्छ भने तपाईँ आउनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ भनेर भन्यो। अनि त्यो भन्दै गर्दा मेरो एक्सपेक्टेसन चाहिँ के थियो भन्दै गर्दाखेरि रोगीहरू आउनुहुन्छ भनेर। थुप्रो रोगीहरू आउनुभयो। त्यो मध्येमा एकजना यस्तो व्यक्ति आउनुभयो, एकजना आन्टी हुनुहुन्थ्यो। उहाँ चाहिँ आएर मैले सोचेँ उहाँको श्रीमान बिरामी हुनुहुन्थ्यो, अन्य बिरामीहरू थुप्रो चिजहरू थियो उहाँको। तर उहाँले चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि, अनि हामीले के भन्थ्यौँ भन्दै गर्दाखेरि अगाडि आउँदै गर्दाखेरि तपाईँलाई के को लागि प्रार्थना गर्थ्यौँ भनेर सोध्थ्यौँ अनि प्रार्थना गरिदिन्थ्यौँ। अनि उहाँ मेरोमा आउनुभयो अनि मैले के भने भन्दै गर्दाखेरि तपाईँलाई के को लागि प्रार्थना गरिदिउँ भनेर भने। अनि उहाँले चाहिँ भन्नुभयो मेरो भोलि जग्गा पास गर्नुपर्नेछ भन्नुभयो। मैले सोचेँ हिलिङको विषयमा प्रचार गरिरहेको छु, उहाँको माइन्ड चाहिँ जग्गामा घुमिरहेको छ भन्ने जस्तो लाग्यो मलाई। तर अनि मैले प्रार्थना गरिदिएँ उहाँको जग्गाको केसहरू सबै मिलोस्। उहाँको चाहिँ कस्तो भएको थियो भन्दै गर्दाखेरि उहाँको एज चाहिँ कतिको थियो भन्दाखेरि हाम्रो पनि आमाहरू जस्तो हो। अनि त्यतिखेरसम्म उहाँको अंश बन्द भएको थिएन। त्यो चाहिँ केस के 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 भएर बिग्रिरहेको थियो। अनि उहाँले प्रार्थना गर्न आउनुभयो। अनि भोलिपल्ट ग्रुपको एउटा योमा पो उहाँले म्यासेज पठाउनु भयो कि हिजो प्रार्थना गर्न लागेको अरे, अनि आज जग्गा पास भयो अरे, सबै कुरा सजिलै सल्भ भयो अरे। अनि आशिषको कुरा चाहिँ के पनि हो अरे भन्दै गर्दाखेरि उहाँको श्रीमान चाहिँ अलिकति मेन्टली डिसअर्डर भएको थियो अलिकति। हामीले प्रार्थना गर्दै थियौँ, त्यो चाहिँ डेभल पोजेस नै हो हुन चाहिँ। अनि हामीले प्रार्थना गर्दै थियौँ अनि त्यो कारणले पनि उहाँलाई चाहिँ 50% डाउनमा चाहिँ पास भयो अरे। त्यो नर्मली चाहिँ त्यो चाहिँ 1,20,000 लाग्थ्यो अरे, उहाँको चाहिँ 60,000मै पास गरिदियो अरे। त्यो चाहिँ आशिषको कुरा। अब मैले सोचेको थिइनँ उहाँको त्यो जग्गा पास हुन्छ भनेर, तर उहाँको एक्सपेक्टेसन कस्तो, उहाँको सोचाइ कस्तो, उहाँको लियाइ कस्तो, अनि उहाँले आफ्नो लागि छानेर उहाँले आफ्नो प्रतिफल निकाल्नु भयो। त्यही भएर आजको दिन चाहिँ तपाईँको प्रब्लमलाई सम्झिनुहोस्, तपाईँको प्रतिफल निक्लिनेवाला छ। आमेन। विश्वास चाहिँ त्यस्तो, इमेजिनेसन चाहिँ त्यस्तो, अथवा परमेश्वरको शक्ति चाहिँ त्यस्तो बिजुली जस्तो हो। किन भन्दै गर्दा यो बिजुलीलाई हामीले लिएर चाहिँ आएको हुन्छौँ, यहाँनिर थुप्रो चिज कन्भर्ट गरेको छ। फ्यान पनि बनाएको छ, कन्भर्ट गर्नेले बत्ती पनि बनाएको छ, कन्भर्ट गर्नेले साउन्ड पनि बनाएको छ, कन्भर्ट गर्नेले हिटर पनि बनाउँछ, कन्भर्ट गर्नेले के भन्छ भाइब्रेटर पनि बनाउँछ, होइन, कन्भर्ट गर्नेले फ्रिज पनि बनाइरहेको हुन्छ। त्यसरी नै परमेश्वरको वचन चाहिँ यस्तो चिज हो कि तपाईँले कन्भर्ट गरेर तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। त्यही भएर जति कन्भर्ट गर्न सक्नुहुन्छ गर्नुहोस्, इमेजिनेसनलाई बढाउँदै लिएर जानुहोस्। संसारले पोल्युट गरिसकेको छ तपाईँको होइन, मान्छेको इमेजिनेसनलाई चाहिँ यति साह्रो पोल्युट गरिसकेको छ, यति साह्रो भ्रष्ट बनाइसकेको छ, जहिले पनि तपाईँको इमेजिनेसनलाई चाहिँ उसले भ्रष्ट गर्न खोज्छ। हामीले हब्बाको केसलाई हामी हेर्छौँ भने पनि सुरुमै आएर उसले गलत इन्फर्मेसनलाई चाहिँ हब्बाको जीवनमा लगाइदिएको छ।
यदि तिमीले फल खायौ भने मात्रै तिमी परमेश्वर जस्तो बन्छौ। सत्यतालाई उसले स्वीकारेन, तर उसको कुरालाई सुन्यो। त्यही भएर तपाईँ अनि हामीले गलत कुरा सुन्यौँ भने चाहिँ हाम्रो जीवनमा गलत इन्फर्मेसन जान्छ, जसको कारणले गलत इमेजिनेसन आउँछ र सबै कुरा गलत हुन थाल्छ। मान्छे भुत्रुकै लड्यो भने हामी के गर्छौँ भन्ने गर्दाखेरि कफन बक्स तयारी गरिहाल्छौँ। तर हामी यसरी पनि प्रिपेयर हुनुपर्छ, लड्यो भने राख्नु है एकछिन हामी प्रार्थना गरौँ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अलिकति गफ दिए जस्तो लाग्छ होला, तर म यो कुरालाई भनिराख्छु। जति म भन्छु आफैले आफैलाई बन्धनमा पार्छु र म त्यहाँभित्र छिरेर जान्छु जस्तो लाग्छ मलाई। हामीसँग यो त योहन्ना भाइ पनि आएको थियो हामीसँग आरएचएममा। उसले चाहिँ यसो भन्थ्यो, दाइ म चाहिँ यस्तो गर्छु, म चाहिँ मिनिस्ट्रीमा आउनको लागि उसले यस्तो साह्रो गर्यो कि जसलाई भेटेँ नि म चाहिँ मिनिस्ट्री बाहेक केही गर्दिनँ, म चाहिँ सेवाकाई नै गर्छु, विदेशमा जानु चाहिँ मेरो लागि के भन्छ श्राप हो भन्दै भन्दै उसले आफ्नो लागि अरूको लागि होइन सबैलाई भन्दै हिँड्यो, ताकि भोलि पर्सि सेवाकाईमा अलिक नराम्रो भयो भने के भन्छ विदेश जानु नपरोस् भनेर। त्यसरी नै जब हामी जोडिन्छौँ परमेश्वरसँग अथवा आफैले आफूलाई जति बन्धनमा पार्छौँ त्यति नै हाम्रो निम्ति एक मात्रै मार्ग हुन्छ। जसरी इजरायलीको लागि अगाडि लाल समुद्र अनि परमेश्वरले पार लिएरै जानुहुन्छ। मैले त हाम्रो चर्चमा यसो पनि भन्ने गर्छु, के गर्छु भन्ने गर्दा एउटा एक दिन इमेजिनेसन, मैले बिहिबारको सङ्गतिमा मैले भन्दै थिएँ, हामी जब चर्च बनाइसक्छौँ एउटा यस्तो एउटा रुम तयारी गरौँ जहाँ चाहिँ आइस बक्स जस्तो होस्, जहाँ चाहिँ लास राख्न मिलोस् भनेर। अनि त्यहाँ लास यसरी ल्याएर अनि यदि म मरिहालेछु भने पनि 3 दिनसम्म चाहिँ तिमीहरू के भन्छ तपाईँहरूले लगेर नगाड्नु, पहिला आइस बक्समा ल्याएर राख्नु अनि प्र्याक्टिस गर्नु, तपाईँहरू चाहिँ डेड राइजिङको लागि चाहिँ प्र्याक्टिस गर्नु भनेर चाहिँ मैले उहाँहरूलाई भनिरहेको थिएँ। त्यही भएर तपाईँ अनि हामीले हाम्रो इमेजिनेसनलाई जति बढाउँदै जान्छौँ त्यति परमेश्वरले लिएर जानुहुन्छ, माथि उठाउनुहुन्छ। त्यही भएर अहिले चाहिँ हामीलाई के भइरहेछ भन्दै गर्दाखेरि मान्छे मर्नु मर्नु मर्नु, एकजनाले भन्दै हुनुहुन्थ्यो हामी किन यति साह्रो मर्छौँ भनेर भन्दै गर्दा चाहिँ हामी मर्ने सत्यतालाई चाहिँ यति साह्रो लिइरहेको हुन्छौँ अरे। अनि यदि कोही मान्छेले चाहिँ म अमरत्वमा जिउँछु भनेर भन्यो भने त्यसलाई हामी बौला भन्छ अरे। जोन एनसेके भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हामी मर्दैनौँ, हामी नमरी परमेश्वरलाई भेट्छौँ भनेर उहाँले घोषणा गर्नुहुन्छ। अनि उहाँलाई थुप्रो मान्छेले पागल भन्छ, तर उहाँले भेटाउन सक्नुहुन्छ, किनभने उहाँको प्रिपेयरै त्यही तरिकाको छ। आमेन। त्यही भएर तपाईँको जीवनमा के कुरालाई स्वीकार गर्नुहुन्छ त्यो चाहिँ तपाईँको भाग हो। मेरो श्रीमतीले नै के कुरा गर्छ भन्दै गर्दाखेरि रोग भनेर ऊ चाहिँ रिसाइहाल्छ रोगको कुरा गऱ्यो भने। अनि एकपल्ट चाहिँ उसलाई पुरा खोकी लागिरहेको थियो, यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो। अनि खोकी लागिरहेको थियो, मैले भन्थेँ बाइकमा नहिँड नि त तिमी बसमा हिँड, के के गर भनेर मैले भन्थेँ। तर ऊ चाहिँ पछाडि बसेर एक्लै बौला जस्तो गरिरहेको थियो, कसरी सम्भव छ, कसरी सम्भव छ, आज त 2000 वर्ष अगाडि के भन्छ कोरोनाको चोट भनेर पुरा घोषणा गरे गरे गर्थ्यो। मैले नि उसलाई उक्साइ चाहिँ के दिन्थेँ, सक्छौ भने विश्वासमा अगाडि कि चाहिँ बढिहाल कि चाहिँ केही अरू उपाय गर्नु पऱ्यो भनेर मैले चाहिँ उसलाई चाहिँ रिस उठाइदिन्थेँ, ताकि उसलाई चाहिँ पेलेर अगाडि जाओस् भनेर। अनि पछि पछि मैले हेर्दा हेर्दा उसलाई इटरीमा चेक गर्दै गर्दा चाहिँ तिमीलाई आस्थमा हुन आँटेको छ, तिमीले चाहिँ मास्क नलाई हिँड्नै हुँदैन भनेर भन्थ्यो। तर उसको क्लेम गराई गराई उसको बौला तरिकाको क्लेमले चाहिँ नि उसलाई निको बनाएरै छाड्यो। आमेन। अनि अलिअलि आउनु खोज्छ तर उसले खेदाएरै छाड्छ। अस्ति यहाँनिर आउँदै गर्दाखेरि पनि यहाँनिर यो गरेर कि यहाँनिर एउटा प्रोफेटिक कन्फरेन्स भएको थियो, त्यतिखेर पनि आएर केही समय बसेर अनि गएको थियो। अनि घर जाँदै गर्दाखेरि चाहिँ रुगाले गाह्रो भइरहेको थियो। त्यहाँदेखि ऊ चाहिँ पाँच थर जाने भन्दै थियो, उसको रहर अथवा उसलाई चाहिँ पास्टर उमेशले पाँच थरमा निम्तो दिनुभएको थियो। अनि ऊ चाहिँ जान्छु जान्छु भन्दै थियो, म बेरेकामा थिएँ, यो बिरामी मान्छे कसरी जान्छ होला, झन् चिसो भनेर सोच्थेँ। तर उसको एउटा विश्वास चाहिँ कस्तो भन्दाखेरि म जति चिसोमा जान्छु त्यति निको हुन्छु। आमेन। अनि साँच्चै ऊ त्यहाँ गयो, शक्तिशाली परमेश्वरले उसको जीवनबाट काम गर्नुभएछ अनि उसको फेथ अनुसार परमेश्वरले दिनुभयो। त्यही भएर तपाईँलाई कुन ठाउँमा राख्नुहुन्छ? अलिकति वातावरण बिग्रिने बित्तिकै कमजोर कि वातावरणलाई छेडेर लिएर जाने, त्यो चाहिँ तपाईँको हातमा छ। आमेन। सबै कुरा तपाईँले नै गर्नुपर्ने हुन्छ। आमेन। सो मैले भन्दै थिएँ कि कस्तो हो भन्दै गर्दाखेरि सबै कुरा तपाईँको आधारमा छ। तपाईँले जस्तो जस्तो बनाउँदै जानुहुन्छ त्यस्तै त्यस्तै तपाईँको संसारहरू बन्दै जान्छ। हब्बाको जीवनमा शैतानले के कुरालाई हालिदियो भन्दै गर्दाखेरि गलत इन्फर्मेसनलाई हालिदियो अनि उसले त्यही कुरालाई सत्य भनेर मान्यो अनि उसको निम्ति त्यही कुरा भएर गयो। हामीले हेर्छौँ भने परमेश्वरले के भन्नुभएको थियो भन्दै गर्दाखेरि उत्पत्ति 2 को अन्तिममा हामी हेर्छौँ भने के भन्नुभयो भन्दै गर्दाखेरि सबै कुरा असल बनाउनु भएको थियो, सबै कुरा असल बनाउनु भएको थियो। 31मा हामी हेर्छौँ भने उहाँले बनाउनु भएको हरेक कुरा असल थियो। अनि त्यहाँदेखि परमेश्वरले यसो भन्नुभएको थियो, खराबको पनि एउटा पाटो छ है, तिमीले जब त्यो रुखबाट खान्छौ तब तिमीहरू त्यो चाहिँ असल र खराब छुट्याउने रुख हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि परमेश्वर चाहनुहुन्न थियो कि खराबको ढोका खोलोस् भनेर। अनि यदि परमेश्वर तपाईँको जीवनमा खराब ल्याउन चाहनुहुन्थ्यो भने चाहिँ परमेश्वरले यो सृष्टि गरिसक्दाखेरि खराब कुराहरू पनि आइसकेको हुन्थ्यो। त्यही भएर तपाईँले आफ्नो जीवनको खराबीलाई स्वीकार नगर्नुहोस्। तपाईँको जीवन चाहिँ परमेश्वरले असल कुरा दिनको लागि राख्नुभएको हो। आमेन। बिरामी नो मोर। आमेन। नो मोर भन्नुहोस् त। आमेन। रेडिकल जेनेरेसन यस्तै हुन्छ। अरू मान्छेले यसो भन्ला, यहाँ बिरामी भइहाल्छ नि भन्ला, तपाईँ बिरामी नै होला, तर तपाईँले भन्न सुरु गर्न थाल्नुहोस्। परमेश्वरले चाहिँ तपाईँको स्थिति हेरेर होइन, तपाईँको आउनेवाला कुरालाई हेरेर तपाईँलाई बोलाउनुहुन्छ। आमेन। अब्राहमलाई पनि उसकै परिस्थितिमा हेर्ने भने ऊ त्यस्तो थिएन, परमेश्वरले भविष्यलाई हेरेर बोल्न थाल्नुभयो। त्यही भएर तपाईँमा पनि त्यही गुण छ। तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको आफ्नो जीवन, हरेक कुरालाई चाहिँ भविष्यमा हुने कुराको निम्ति घोषणा गर्नुपर्ने हुन्छ। हामीले हाम्रो चर्चमा चाहिँ 7 जना 8 जना हुँदै गर्दाखेरि नै हामीले के भन्थ्यौँ दाजु? फास्टेस्ट एन्ड लार्जेस्ट भनेर भन्थ्यौँ। परमेश्वरले अहिले काहीँ काहीँ चाहिँ भन्नुहुन्छ फास्टेस्ट चाहिँ हो है भनेर भन्नुहुन्छ, तर एउटा यस्तो पनि दिन आउँछ हामी लार्जेस्टभित्र जान्छौँ। आमेन। हामी त्यसलाई पुरा घोषणा गरिराख्छौँ, अनि जबसम्म थाउजन्ड होइन थाउजन्ड्समा पुग्दैन तबसम्म हामी घोषणा गरिराख्छौँ। तपाईँको मण्डली, तपाईँको परिवारलाई कहाँ लिएर जाने तपाईँको हातमा छ। आमेन। अब हामीले हेर्ने हो भने जब हब्बाले चाहिँ गलत सङ्गतलाई गर्यो, गलत सङ्गत गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि उसले त्यही कुरालाई आफ्नो जीवनमा लागू गर्न थाल्यो, अनि त्यहाँदेखि उसले खराब कुराको ढोकालाई खोली पठायो। त्यही भएर हामीले हेर्छौँ भने यो आशिष र श्राप अथवा उसले चाहिँ गल्ती गरेर श्राप पनि छ एउटा रेभुलेसन, तर म चाहिँ यो पनि भन्न चाहन्छु कि त्यो चाहिँ उसको चोइस थियो। त्यही भएर तपाईँको हातमा पनि चोइस छ। अदनको बगैँचामा पाप गरेपछि श्राप खोलिएको हो। येशू ख्रीष्टले जसै क्रुसमा कोर्राको चोट खानुभयो, तपाईँको श्राप मेटिएको छ। आमेन। अस्ति चाहिँ अलिअलि रहल पहललाई हामीले खेदाइसकेका छौँ। आमेन। अनि त्यही भएर तपाईँले कहिले पनि सोच्नु भएन मेरो जीवनमा यो हुन्छ कि त्यो हुन्छ कि होइन। मैले सुन्थेँ भ्याक्सिन लगाएको मान्छेहरू चाहिँ फ्याट फ्याट मर्दैछ अरे, पोखरामा मैले सुनेको थिएँ। अनि हामीले चाहिँ के भन्दै थियौँ भन्दाखेरि त्यो सुन्दै गर्दा अरे मैले पनि भ्याक्सिन लगाएको छु भन्ने कुरा चाहिँ आएको थियो। र हामीले चाहिँ के भन्दै थियौँ भन्दाखेरि मेरो रगतले भ्याक्सिनलाई क्लिन गरिसकेको छ। आमेन। जब हामी यो कन्सियसमा जिउँछौँ, यो होसमा भन्छ होला, यो विचारमा जब जिउँछौँ तब हामी त्यही विचारले हाम्रो जीवनलाई चाहिँ कार्य गर्न थाल्छ। त्यही भएर तपाईँको जीवनमा परमेश्वरले असल कुराहरूलाई राख्नुभएको छ, खराबी तपाईँको भाग होइन। आमेन। विनिता फ्रान्सिसले यसो भन्नुहुन्छ अरे, यसो भन्नुभयो अरे, कहाँनिर भन्दै गर्दाखेरि विवाहको पालोमा विवाहको घोषणा गर्दै गर्दा उहाँले के भन्नुभयो अरे भन्दै गर्दाखेरि सुखमा अनि दुःखमा भन्दै गर्दाखेरि उहाँले दुःखमा चाहिँ उच्चारणै गर्नु भएन अरे। उहाँले भन्नुभयो अरे म मेरो जीवनमा दुःखको ढोकालाई खोल्न चाहन्न भन्नुभयो अरे। त्यही भएर तपाईँको हातमा छ दुःख खोल्ने कि नखोल्ने भन्ने कुरा। आमेन। उहाँलाई नि रेडिकलै भन्छ भन्न चाहिँ, विनिता फ्रान्सिसलाई नि हामीले हेऱ्यौँ भने पनि रेडिकल हो उहाँ चाहिँ। अनि तपाईँको जीवनमा कस्तो भविष्य बनाउने तपाईँको हातमा छ। दुःख तपाईँ खोल्न पनि सक्नुहुन्छ, बन्द पनि गर्न सक्नुहुन्छ। हब्बालाई चोइस थियो, उसको अप्सन थियो, उसलाई मौका थियो, उसले असलमै मात्रै पनि बस्न सक्थ्यो, तर उसले चाहिँ खराबको ढोकालाई खोल्यो। त्यही भएर तपाईँको जीवनमा अहिले पनि अप्सन छ, तपाईँ अदनको बगैँचाभित्र हुनुहुन्छ। आमेन। रोहित दाजुले एउटा गीत लेख्नुहुन्छ, अदनको बगैँचामा जीवनलाई बोलाउँदै हुनुहुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ तपाईँलाई अदनको बगैँचाभित्र लिएर जानु हो। ढोका खोल्नु, अझ ढोका खोलेर श्राप पछिको जीवनमा बस्ने हो कि त्योभन्दा अगाडि जाने चाहिँ तपाईँको भागको कुरा हो। आमेन। सो के हो भन्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनमा खराबीलाई नखोल्नुहोस्। आमेन।
एउटा व्यक्तिको घटना म भन्नु मन पर्यो, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि इमेजिनेसन कति साह्रो एक्टिभ हुन्छ भनेर। एउटा व्यक्ति थियो अरे जसलाई चाहिँ मलाई उसको पूर्ण घटना चाहिँ मलाई थाहा छैन, तर के चाहिँ हो भन्दै गर्दाखेरि उसलाई मृत्युदण्ड दिनको लागि तयारी गरेर राखेको थियो अरे। तपाईँहरूलाई पनि थाहा होला, यो सायद कहाँबाट लिएँ मैले सोर्स चाहिँ मलाई थाहा भएन। अनि फेरि यो घटना चाहिँ हो है फेरि। अनि उहाँलाई चाहिँ मृत्युदण्ड दिनको लागि तयारी गरेर राखेको थियो अरे। अनि उहाँलाई के भन्यो अरे भन्दै गर्दाखेरि केही समय अगाडि चाहिँ तिमीलाई मार्ने बेलामा चाहिँ सर्पले टोकाएर मार्छ, झुन्डाएर मार्दैन भनेर भने अरे। अनि त्यो कुरालाई चाहिँ उसको मनमा रह्यो अरे। अनि अब मर्ने बेलामा चाहिँ मलाई सर्पले टोक्छ, सर्पले टोक्छ। महिनौसम्म राखेपछि चाहिँ जब मृत्युदण्ड दिने बेलामा चाहिँ उहाँलाई लिएर गयो अरे। अनि आँखा बन्द गरेर ठ्याक्कै प्रिपेयर गरेर राख्यो अरे। अनि मान्छेले चाहिँ त्यतिखेर एक्सपेरिमेन्ट प्रयोग गरेको थियो अरे। अनि त्यो मान्छेलाई राखेर चाहिँ दुईवटा सुई सियो ल्याएर आएर चाहिँ उसको खुट्टामा यसरी घोचिदिएको थियो अरे, तैपनि मान्छे मऱ्यो अरे। अनि पछि चाहिँ अनि साइन्सको उहाँहरूले के पत्ता लगाउनु भयो अरे, के कुरा भयो भनेर पोस्टमर्टम गर्दै गर्दाखेरि के कुरा पत्ता लगायो अरे भन्दै गर्दाखेरि उसको जीवनमा चाहिँ, उसको शरीरमा चाहिँ पोइजन थियो अरे, त्यो सर्पको पोइजन चाहिँ सट्टै आएको थियो अरे। अनि त्यही पोइजनको कारणले मऱ्यो अरे भनेर उहाँले भन्नुभएको थियो। भन्नुको मतलब उसको शरीर यसरी एक्टिभ भयो, अब मलाई सर्पले टोक्छ, सर्पले टोकेपछि त्यो विष आउँछ, त्यो विषलाई चाहिँ काट्नको लागि फेरि त्योभन्दा शक्तिशाली विष चाहिन्छ भनेर उसको शरीरले चाहिँ विषलाई पुरा तयारी गर्यो अरे। अनि त्यो विषले चाहिँ अनि उसलाई आफैलाई काटेर चाहिँ ऊ मऱ्यो अरे। भन्नुको मतलब यो चाहिँ संसारको कुरा हो, शरीर त्यसरी कार्य गर्छ। तपाईँसँग त परमेश्वरको वचन छ, आमेन। तपाईँले जे कुरालाई इमेजिनेट गर्न थाल्नुहुन्छ शरीरले त्यही तरिकाको प्रतिक्रियालाई गर्न थाल्छ। तपाईँ रोगी हो भन्नुभयो भने तपाईँ रोगी हो, तपाईँ यहाँ अल्छी लाग्यो भन्नुभयो भने तपाईँलाई अल्छी लाग्छ लाग्छ, निन्द्रा लाग्दैन भनेर तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। आमेन। शैतानले निन्द्रालाई लिएर आउँछ अनि तपाईँलाई भुसुके पार्छ, तपाईँको रेभुलेसनलाई चोरेर लिएर जान्छ। त्यही भएर यहाँनिर नोट सँगसँगै के पनि छ भन्दाखेरि अभिषेक पनि छ। त्यही भएर अझै म पछि आउने वक्ता शक्तिशाली हुनुहुन्छ, प्रार्थनामा हुनुहुन्छ, उहाँ साह्रै शक्तिशाली हुनुहुन्छ। अनि उहाँले अझै शक्तिशाली तपाईँलाई, हामीले एउटा टिचिङलाई तयारी गरेका छौँ, यो पछि यो, यो पछि यो, यो पछि यो भनेर। अब तपाईँले अझै के कुरालाई थाहा पाउनुहुन्छ भन्दै गर्दा तपाईँभित्रको आत्मा चाहिँ कति साह्रो शक्तिशाली छ भनेर। अनि त्यसलाई जब प्रयोग गर्नुहुन्छ नि, मैले पोलिस गरिरहेको है, मैले उहाँलाई भनेको थिएँ म तपाईँको अलिकति तपाईँको म चोर्छु भनेर भनेको थिएँ। अनि पोलिस गरिरहेको तपाईँको, ताकि माइन्ड चाहिँ प्रिपेयर भइरहेको होस्। उहाँलाई तपाईँले देख्दै गर्दाखेरि साधारण नदेख्नुहोस्, उहाँ चाहिँ शक्तिशाली जेनेरेसनभित्रको हुनुहुन्छ। उहाँ चाहिँ बेरेकामा जाँदै गर्दाखेरि नि अरू मान्छेले चिनेको व्यक्ति हो, त्यति साह्रो खोज्ने व्यक्ति। कतिपल्ट बाइबल पढेको उहाँले? कति? तिनपल्टमा, तिनपल्ट उहाँले चाहिँ बाइबल के भन्छ, यस्तो तपाईँहरूको जस्तो कार्य पनि गर्नुहुन्थ्यो, वर्क ड्युटी पनि गर्नुहुन्थ्यो, स्टडी पनि गर्नुहुन्थ्यो, क्लासमा पनि जानुहुन्थ्यो। त्यहाँदेखि उब्रेको समयमा चाहिँ पढेर पढेर तिनपल्ट चाहिँ बाइबल झुट भयो, 7-8 दिनमा एकचोटि बाइबल, एउटा बाइबल A to Z अगाडिदेखि पछाडिसम्म सिद्धाएको। तपाईँले अरू कुरा केही लानु भएन भने पनि त्यो चिज चाहिँ तपाईँले पाउनेवाला छ। आमेन। बाइबल पढ्न अल्छी लाग्दो व्यक्तिहरूले चाहिँ उहाँलाई हात राखिदिनु भन्नुपर्ने के भन्छ समयभित्र हामी छौँ। त्यही भएर तपाईँलाई अल्छी लाग्छ भने झन् धेरै ध्यान दिएर सुन्नुहोस्। अरू केही बगेन भने पनि तपाईँको जीवनमा त्यो चाहिँ बढ्छ बढ्छ। सो मैले भन्दै थिएँ इमेजिनेसन चाहिँ शक्तिशाली छ। एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ जसको विषयमा चाहिँ मैले तपाईँलाई भन्न चाहेँ, उत्पत्ति 30 अध्यायमा अथवा ओके 30मा जाउँ हामी। 30को 34तिर हो हुन चाहिँ। यसलाई पनि हामी छोटाएर पढ्नेछौँ किनभने समय धेरै गइसकेको छ, तपाईँहरूलाई गाह्रो भइरहेछ भन्ने कुरा म बुझ्छु। यहाँनिर चाहिँ एउटा यस्तो घटना छ जहाँनिर चाहिँ याकुबको जवानहरूलाई चाहिँ याकुबको लभ स्टोरी मात्रै याद आउँछ, तर यहाँनिर हामी हेऱ्यो भने अर्को एउटा पाटो छ। के चाहिँ छ भन्दै गर्दाखेरि 34देखि उता हेर्छौँ भने यो घटना चाहिँ कस्तो छ भन्दै गर्दाखेरि याकुब त्यो ठाउँमा के भन्छ भेडा चराउँदै बस्नुभएको हामी देख्छौँ। अनि याकुब बसेपछि चाहिँ उसको ससुरा चाहिँ प्रस्परिटीतिर छिर्दै छिर्दै गएको हामी पाउँछौँ। अनि यो चाहिँ एउटा कुरा यो पनि हो कि जुन व्यक्तिलाई आशिष दिएको छ उसँग जोडियो भने परमेश्वरले शक्तिशाली कुरालाई जोडेरै लिएर जानुहुन्छ। जस्तो कि पास्टर तीर्थसँग जोडिँदै गर्दाखेरि रेभुलेसन तपाईँको बढ्नेवाला छ, अरू पनि छ तर रेभुलेसन चाहिँ शक्तिशाली रूपमा बढ्नेवाला छ। अनि रेभुलेसन अनि वचन भनेको चाहिँ यस्तो चिज हो, यो चाहिँ तपाईँको निम्ति अरू लुटेर लिएर जान सक्छ धन सम्पत्ति, तर त्यो चाहिँ तपाईँको विद्या जस्तै हो। अनि वचन चाहिँ एउटा यस्तो समय हो, तपाईँले वचनमा यसरी समय दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले गमलामा पानी हाल्छौँ, मल हाल्छौँ, गोड्छौँ, सबै झारहरू केलाउँछौँ, तर बिरुवा चाहिँ भएन भने त्यो बेकार भएर जान्छ। अनि बिरुवा अथवा बिउ चाहिँ वचन हो। त्यही भएर तपाईँ अनि हामीले वचनमा चाहिँ अलिक मेहनत गर्नुपर्ने हुन्छ, रेभुलेसनमा मेहनत गर्नुपर्ने हुन्छ। सो जसरी याकुबलाई हामी देख्न सक्छौँ, ऊ जहाँ बस्यो त्यहीँ परमेश्वरले आशिष दिनुभएको कुरालाई चाहिँ हामी देख्छौँ। 34 देखि पढिदिनुहोस् न ल।
लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे र थोप्ले बाख्रीहरू र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकुब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकुबले चाहिँ लाबानका बाँकी बगालहरू चलाउन लागे। तब याकुबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनका सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालेले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठापाठीहरू पनि त्यस्तै छिर्केमिर्के पेटाले र थोप्ले बियाए।
आमेन। यहाँनिर यस्तो घटना भयो कि उहाँले के भन्नुभयो भन्दै गर्दाखेरि यो बगालहरू मध्येमा जो चाहिँ थोप्ले थोप्ले छ र कालो छ त्यसलाई चाहिँ म राख्छु एज अ ज्याला जसरी, अनि अरू चाहिँ तपाईँको होस् भनेर उहाँले निर्णय लिएको कुरा हामी पाउँछौँ। अनि उसको ससुराले चाहिँ यस्तो उपाय लगाएछ, त्यो कालो र थोप्ले जतिलाई चाहिँ 3 दिनको भनेछ होइन, 3 दिन टाढो लिएर गएको छ ताकि त्यो चाहिँ इम्पोसिबल होस् भनेर। अनि भनेको चाहिँ दिनै नखोजेको ससुराले, तर परमेश्वर उसको इमेजिनेसनलाई हामी हेर्छौँ भने उसले फेरि मागेन, थोप्ले ब्याटले एउटा दुइटा दिनुहोस् भनेर कहिले मागेन, तर उसले चाहिँ के गर्यो भन्दै गर्दाखेरि हाँगाहरूलाई लिएर दाउराहरूलाई लिएर त्यहाँनिर चाहिँ थोप्ला थोप्ला बनाएर के इमेजिनेट गर्न थाल्यो भन्दै गर्दाखेरि यो चाहिँ त्यो बाख्रा हो भनेर इमेजिनेट गर्न थाल्यो। अनि उसको इमेजिनेसनले चाहिँ के गर्यो भन्दै गर्दाखेरि उसमा मात्रै होइन त्यो बाख्रामा नि कार्य गर्न थाल्यो। आमेन। यो चाहिँ क्रिएटिभ मिराकल पनि भन्छ भन्ने मलाई लाग्छ। त्यही भएर तपाईँ अनि हामी चाहिँ क्रिएटिभ परमेश्वरको सन्तानहरू हौँ। त्यही भएर क्रिएटिभ चिज चाहिँ तपाईँ अनि हामीले गर्नुपर्ने हुन्छ। आमेन। मैले सुनेको थिएँ उता हाम्रो कर्मटारमा चाहिँ जब वक्ताहरू व्यस्त हुनुभयो अनि आश्चर्य चाहिँ शक्तिशाली रूपमा बढ्न थाल्यो अरे त्यो ठाउँमा, मेनिफेस्टेसन डेमोन्स्ट्रेसनहरू शक्तिशाली रूपमा भयो अरे। त्यसरी नै यसपालि पनि केही हुँदैछ। म खुसी त छैन, कतिवटा घटनाहरू घट्यो, तर पनि यहाँनिरको निम्ति चाहिँ पोर्टल खोलिनेवाला छ। आमेन। यहाँनिर चाहिँ केही चिज हुनेवाला छ। यहाँनिर जे छ यहीबाट चाहिँ परमेश्वरले शक्तिशाली कुरा गर्दै हुनुहुन्छ। आमेन। तपाईँले जहिले पनि हेर्दै गर्दाखेरि चाहिँ तपाईँले अगाडिको लिडर अथवा हामी आफैले पनि इमेजिनेट गर्नुपर्ने हुन्छ कि अबको कति दिन छ? 4 दिन। 4 दिन चाहिँ रेडिकल अनि मिराकल हुनेवाला छ। आमेन। मिराकल चाहिँ यहाँ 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 डुलिरहेको हुनेवाला छ। आमेन। नभेटी कोही पनि जानेवाला छैन। हामी मात्रै होइन, पास्टर तीर्थ मात्रै होइन, हामी प्रत्येक, यदि तपाईँको अगाडि चाहिँ मैले क्रिएटिभ मिराकल क्रिएटरको कुरामा मैले तपाईँसँग सेयर गर्दैछु भने त्यो चाहिँ तपाईँभित्र बिउ रोपिँदैछ, तपाईँ क्रिएटिभ मिराकल गर्न सक्नुहुन्छ। आमेन, आमेन। अनि त्यहाँदेखि अझै अर्को कुरा चाहिँ हामीले देख्न सक्छौँ, त्यो इमेजिनेसनले चाहिँ मैले अघि पनि भने आफूलाई मात्रै होइन, त्यो अर्को व्यक्तिलाई नि कार्य गर्न थाल्यो। तपाईँको विश्वासले अर्को व्यक्तिमा कार्य गर्न थाल्नुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ के भनेछ भन्दा त्यहाँदेखि पछाडि हेर्ने हो भने 42मा हामी हेर्छौँ भने, 42देखि उता चाहिँ हेर्छौँ भने के छ भन्दै गर्दाखेरि त्यो त्यसो गर्दै गर्दा चाहिँ दुब्लोहरू पनि जन्मियो, दुब्लोहरू पनि त्यहाँ चाहिँ सोलो डोलो भइरहेको थियो, दुब्लो पनि, दुब्लोको सन्तान पनि वृद्धि भइरहेको थियो, के भन्छ थोप्ले प्याटरे भइरहेको थियो, बलियो पनि भइरहेको थियो। तर उहाँलाई चाहिँ यस्तो मनमा आयो कि होइन, मलाई चाहिँ बलियो बलियो मात्रै चाहियो भनेर चाहिँ उहाँले सोच्नुभयो र जब जब बलियो बलियो आउँछ त्यतिखेर मात्रै उहाँले त्यो लठी राख्नुभयो, जब दुब्लो आउँछ हटाइदिनु भयो। त्यहाँदेखि पछाडि हेर्छौँ भने उहाँ के भन्छ त्यही बलियो बलियो मात्रै के भन्छ जन्मिनु थाल्यो। आमेन। त्यही भएर तपाईँ छानेर आशिषलाई लिन सक्नुहुन्छ। आमेन। आज त्यो दिन हो, आज त्यो दिन, सधैँ त्यो दिन हो, तर आज स्पेसली त्यो दिन हो, किनभने इमेजिनेसन सक्रिय रूपमा कार्य गर्दैछ। आमेन। हाम्रो चर्चमा किन भन्दाखेरि यो चाहिँ यस्तो पनि हुन्छ, बाइबलको मात्रै कुरा गरेर मान्छेलाई अल्छी लाग्दो रहेछ कतिलाई, अनि त्यही भएर मैले अलिअलि टेस्टमनी भन्दैछु। फेरि टेस्टमनी मात्रै भन्यो भने नि के हुँदो रहेछ भने ज्यादा फ्याँके जस्तो हुँदो रहेछ, त्यही भएर मैले बाइबलको कुरालाई पनि जोड्दैछु। सो एउटा हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँको छोरी, उहाँ चर्चमा हुनुहुन्थेन, हामी त्यतिखेर चाहिँ टिम सङ्गति गर्दै थियौँ। अनि उहाँ त्यो दिदी चाहिँ सेवक हुनुहुन्थ्यो। अनि सेवक हुँदै गर्दाखेरि उहाँको छोरी चाहिँ कस्तो भएछ भन्दा अनुहारभरि पिम्पल्स आएछ क्या, यस्तो साह्रो पिम्पल्स। त्यो चाहिँ हस्पिटल लगेर जाँदाखेरि घरि पनि हस्पिटलले रगत सगत सबै चेक गर्यो, तर केही पनि भएको थिएन, त्यो रगतमा केही प्रब्लम छैन भनेर भने। अनि मान्छेहरूले सुनाउँथ्यो अरे उसलाई चाहिँ वरिपरि, ओहो तेरो अनुहार त गयो, मान्छे चाहिँ राम्रो थियो, को भनेर नसोध्नु होला, मान्छे चाहिँ एकदम राम्रो, तर अनुहारमा चाहिँ त्यसरी दाग आएछ। अनि अरूले भन्थ्यो अरे, अनि यसरी गर्नुभन्दा चाहिँ अब तेरो एउटै उपाय छ, तैँले कालो कुखुराको रगतलाई लिएर धामीकोमा गएर त्यो रगतलाई चाहिँ दलिस् भने तेरो निको हुन्छ भनेर भनेछ। अनि ऊ चाहिँ सेवकको छोरी थियो, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, कति उपाय गर्यो सकेन। अनि त्यहाँदेखि उसले चाहिँ सोचेर छ अब यो हप्ता सङ्गति जान्छु, सङ्गति गए पछाडि चाहिँ एकपल्ट त्यो पनि एप्लाई गर्नु पऱ्यो भनेको यति साह्रो कन्ट्रोलमा गरेछ। अनि ऊ चाहिँ थाकिसकेको रहेछ। अनि त्यो बिचमा चाहिँ त्यो शनिबार हामी चाहिँ शनिबार शनिबार टिम सेवा गर्छौँ। अनि त्यो चाहिँ मल्टी चर्च हुन्छ। अनि त्यहाँनिर चाहिँ अनि उसको मम्मी पनि आउनुभयो थियो। अनि मम्मीले आएर चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि, सुभाष भाइ यसको लागि प्रार्थना गर्दैन, यसको अनुहारमा के आयो आयो भनेर भन्नुभयो। मलाई थाहा थिएन यति साह्रो प्रब्लम भएछ भनेर। मैले पनि भने यसो भने बाबु बहिनी भने, अनि के भन्छ मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति छ, यो पिम्पल्सलाई श्राप बोल्छु भनेर भनिराखेँ। अनि मलाई थाहा छ यो कुरा चाहिँ मैले क्लियरली हाइलाइट गरेर मलाई थाहा छ कि मैले भनेको चाहिँ म यसलाई श्राप बोल्छु, यहाँदेखि उपरान्त त मर्न सुरु गर भनेर मैले भने। अनि त्यहाँदेखि मलाई थाहा भएन के भयो भन्ने कुरा मलाई थाहा भएन। 4 वर्ष पछाडि चाहिँ मैले सुनेको थिएँ, अरूलाई गवाई सुनाउँदै गर्दाखेरि मैले सुनेको थिएँ। अनि जब मैले भनेर छोडिदिएँ, अनि छोड्दै गर्दाखेरि भोलिपल्टदेखि चाहिँ उसको त्यो पिम्पल्सहरू चाहिँ साँच्चै मर्न थाल्यो अरे, चाम्री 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 पर्दै जान थाल्यो अरे। अनि मैले परमेश्वरले पक्का अथोरिटीमा केही चिजलाई राखिदिनु भएको छ। अनि तर अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि उसको आमाको विश्वासले उसको छोरीको जीवनमा शक्तिशाली कार्य गरेको छ। आज पनि हामी अन्तिममा प्रार्थना गर्नेवाला छौँ। हामीसँग मैले यहाँनिर साधारण व्यक्तिहरू हुनुहुन्न। आमेन। रेडिकल जेनेरेसनलाई, रेडिकल होली स्पिरिट मुभमेन्टलाई प्रिपेयर गर्ने जेनेरेसनहरू चाहिँ यहाँनिर हुनुहुन्छ। उहाँहरू चाहिँ प्रोफेटिक जेनेरेसन, उहाँ चाहिँ क्रिएटिभ मिराकल गर्ने, अनि जो चाहिँ क्रिएटिभली आफ्नो जीवनलाई सेक्रिफाइस गर्न सक्ने व्यक्तिहरू प्रिपेयर गर्ने भूमिहरू उहाँहरू हुनुहुन्छ। जस्तै तपाईँ अगाडि म बोलाउँछु अनि तपाईँहरूलाई म भन्छु, यसो चाहिँ भन्छु पक्का कि तपाईँको मनमा के लाग्यो, कुन क्षेत्र चाहिँ तपाईँको बनिन आवश्यक छ, आज चाहिँ अगाडिको मान्छेले ढोका खोलिदिनेवाला छ। जब तपाईँ आउनुहुन्छ त्यो एक्सपेक्टेसनमा लिएर आउनुहोस्। अगाडि यो कुरालाई बुझ्नुहोस्, तपाईँले अहिलेसम्म क्राइस्ट इन मी भन्ने कुरालाई, येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भन्ने कुरालाई तपाईँले रियलाइज गर्नुभएको थियो भएको थिएन, तर आज चाहिँ त्यो कुरालाई रियलाइज गर्नुहोस्। अगाडिको व्यक्ति चाहिँ व्यक्ति होइन, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा घटना घटेन भने फेरि अर्कोचोटि त्यो कमजोरी चाहिँ तपाईँको हो। किनभने के भन्छ कार्य, के भन्छ कमजोर एलीद्वारा शक्तिशाली कार्य गर्न सक्नुहुन्छ भने उहाँहरू चाहिँ शक्तिशाली जेनेरेसन हुनुहुन्छ। उहाँहरूको जीवनबाट शक्तिशाली कुरा घट्नेवाला छ आज। त्यही भएर याद गर्नुहोस् है, याद गर्नुहोस्। त्यसै त्यसै आफूलाई यो गरेर नराख्नुहोस् भन्नाले वचन भनेर नराख्नुहोस्। आजको दिन चाहिँ तपाईँले त्यो पोइन्टलाई याद गर्नुहोस्, तपाईँको जीवनमा त्यो कुरा खोलिनेवाला छ। त्यो बहिनीको जीवनमा उसको आमाको कारणले हिलिङ चाहिँ यस्तो साह्रो बगेर गयो। आज भने भोलिदेखि चाहिँ नि अनुहारको सबै मर्न थाल्यो अरे, होइन सुक्यो अरे, पछि चाहिँ पाप्रा पाप्रा हुन्छ नि घाउ, पाप्रा पाप्रा निक्लिएर जान थाल्यो अरे। अनि त्यहाँदेखि अहिले उसको अनुहार अझै पनि क्लिन छ, अझै फर्केर आएको छैन। अनि त्यति साह्रो अधिकार चाहिँ छ वचनमा, अनि कार्य गर्न दिनु नदिनु चाहिँ तपाईँको हातमा छ। अघि मैले भने थुप्रो थुप्रो भिडहरू मध्येमा त्यो भिड थियो जसले चाहिँ कार्य गर्नै दिएन, उसको जीवनमा केही पनि भएन, छुँदाखेरि पनि केही पनि भएन, तर स्त्रीले चाहिँ वस्त्र छुँदै गर्दाखेरि निको भयो। त्यसलाई डेभलप गरेर पत्रुसले कहाँनिर लिएर गयो भन्दा गर्दाखेरि छायाले छुँदै गर्दाखेरि पनि निको भयो। आमेन। पत्रुस पनि रेडिकल थियो अनि क्रिएटिभ कुरालाई चाहिँ उसले गरिरहेको थियो उसको जीवनबाट। अझै भन्यो भने चाहिँ पत्रुस चाहिँ पानीमा नि हाम फालिहाल्ने, हामीले यसो भन्छ नि, कतिजनाले मैले भनेको छु पत्रुस कस्तो बदमास थियो, जे नि गरिहाल्ने, आफूलाई हिरो पल्टिनु मनपर्ने भनेर मान्छेले भनेको सुनेको थिएँ। तर मैले अर्को पाटोबाट हेर्छु, ऊ चाहिँ क्रिएटिभ कुरा गर्नको निम्ति रुचाउने व्यक्ति थियो। ऊ आफूले आफूलाई भिडसँग राख्ने होइन, येशू जस्तो भिडदेखि अलग राख्ने व्यक्ति थियो। आमेन। यो चाहिँ हामीले सुन्दै थियौँ येशूमा चाहिँ किन त्यो कुरा पोल्युट भएको थिएन भन्दै गर्दाखेरि येशू चाहिँ भिडसँग बसेको थिएन, ऊ चाहिँ पहाडमा आदि भिडदेखि चाहिँ अलग भएर बसेको थियो। त्यही भएर तपाईँले यस्तो खालको वचन सुन्नु आवश्यक छ। सो अनि त्यहाँदेखि उता चाहिँ हामीले के कुरालाई पनि एप्लाई गर्न थाल्यौँ भने त्यहाँदेखि त्यो बहिनीको अनुहार देखाउँदै हामीले मण्डलीमा यति साह्रो आश्चर्य गऱ्यौँ। अहिले चाहिँ मलाई लाग्छ हाम्रो मण्डलीमा के भन्छ एलर्जीको कुरा आयो भने चाहिँ नि एलर्जीलाई चाहिँ हामी छ्याप भनेर छोएर हामीले प्रार्थना ए भइहाल्छ भनेर भनिदिन्छौँ। त्यसरी नै शक्तिशाली रूपमा कार्य गरिरहेको हुन्छ। एउटा बहिनी चाहिँ कसरी आएको थियो भन्दै गर्दाखेरि उसको चाहिँ यस्तोमा यस्तो साह्रो एलर्जी थियो, बाहिर चाहिँ पिची चिची पानी नै आइरहेको थियो कि। अनि मैले यसो हेरेँ यसो हेरेँ, अरे यो त भने त्यस्तो लाग्यो। तर पनि मैले के भने एक्सपिरियन्स भएको ए केही हुँदैन, च्याप समातेर चाहिँ प्रार्थना गर्दै भोलिपल्टदेखि मर्न सुरु गर्यो। त्यही भएर तपाईँको इमेजिनेसनलाई बढाउनु पर्ने हुन्छ। तपाईँले बिना के भन्छ के भन्छ त्यो ज्वरो मात्रै आयो भनेर त्यसरी नबस्नुहोस्, हरेक समय आफूलाई बढाउने कोसिस गर्नुहोस्, बढाउने कोसिस गर्नुहोस्। आमेन। अनि परमेश्वरले अझै शक्तिशाली कुरा गर्दै गर्दै लिएर जानुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुन्छ, हरेक दिन नयाँ गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँले शक्तिशाली कुरा गरेको हेर्न चाहनुहुन्छ। आमेन। त्यही भएर उहाँले 5000 जना भोकाएको देख्दै गर्दा के भन्नुभयो? उहाँले ल्याऊ म गरिदिन्छु भन्नु भएन, तिमीहरूले नै खुवाऊ भन्नुभयो। त्यो चाहिँ के हो भन्दै गर्दा उनीहरूको इमेजिनेसनलाई बढाउनु खोजेको। परमेश्वरले कोसिस चाहिँ गरेको, तर उनीहरूले चाहिँ सकेन, उनीहरूले हार मान्यो अनि परमेश्वरले आफैले गरेर देखाउनु भयो। त्यही भएर प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरले चाहिँ हरेक समय तपाईँको इमेजिनेसनलाई इन्लार्ज गर्न चाहनुहुन्छ। तपाईँ त्यत्तिकै नबस्नु, हरेक दिन तपाईँले आफ्नो इमेजिनेसनलाई बढाउन थाल्नुहोस्। 5000लाई त्यसो भन्नुभयो अनि आँधीलाई शान्त पार्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने भन्दै गर्दाखेरि ए अविश्वासी पुस्ताहरू, उहाँ सुत्नु भएको चाहिँ रेस्ट गरेको नि हुनसक्छ, तर मेरो छोराछोरीले गरोस् भनेर पनि हुनसक्छ। त्यही भएर अहिलेसम्म कतिवटा चिज बनेको छैन होला, तपाईँले गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँलाई त्यो अधिकार दिएको छ, तपाईँले नै डाँटेर खेदाउनु पर्ने हुन्छ। तरै पनि तपाईँले गर्नु भएन भने येशू ख्रीष्ट गर्नको लागि तयारी हुनुहुन्छ। आमेन। अझै हामीले हेर्छौँ भने लुका 9 हामी हेर्छौँ भने जाऊ र रोगी दुष्टात्मा हरेकलाई चाहिँ तिमीहरूले के भन्छ उनीहरूको राज्यलाई ध्वस्त पार भनेर चाहिँ आज्ञा दिनुभएको छ। यो सबै कुरा चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँको इमेजिनेसनलाई चाहिँ बढाउनको लागि हो। येशू ख्रीष्टले गरेको हरेक कुरा चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँको इमेजिनेसन बढोस् भनेर हो। आमेन। जब उहाँ यूहन्ना 11 अध्यायमा हामी हेर्छौँ भने जब उहाँ लाजरसकोमा आउनुभयो, उहाँले भन्नुभयो लाजरस के भन्छ लाजरसको दिदीले भन्नुभयो कि तपाईँ यहाँ हुनुभएको भए लाजरस जिउँथ्यो। पल्टाएर हेरौँ है त ल। हामीले 11:32 हामी हेर्छौँ भने प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तब येशूले तिनलाई रोइरहेकी र तिनीसँग एकछिन, ओके, 24लाई हामी हेर्छौँ ल। 24तिरपट्टि परेछ, दोस्रो परेछ। 24मा हामी हेर्छौँ भने 23मा अगाडि उहाँले के भन्छ, मार्थाले त्यसो भन्नुभयो। 23मा हामी हेर्छौँ भने येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। अनि परमेश्वरले चाहिँ वास्तवमा तिम्रो भाइ फेरि जीवित हुनेछ भनेर भनेको। त्यहाँदेखि पछिल्लो भागमा 24मा हामी हेर्छौँ भने मार्थाले उहाँलाई भने, म जान्दछु कि त्यो अन्त्यका दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। वचनको गलत रेभलेसन, अहिले पनि हामी गलत रेभलेसनमा जिएको कारणले हाम्रो आशिष हाम्रो हुन सकेको छैन। आमेन। प्रभु येशू ख्रीष्टले नै भन्दै हुनुहुन्छ अब फेरि जिउनेछ भनेर भनेको छ, तर उसले भन्छ होइन होइन, उसले आफ्नो कन्सेप्टमा लिएर गयो, त्यो चाहिँ पुनरुत्थानमा मात्रै जिउनेछ। त्यही भएर तपाईँ अनि हामीले परमेश्वरलाई के भन्छ लिमिटमा नराखौँ, परमेश्वरलाई चाहिँ उहाँको लिमिटेसनलाई चाहिँ हामीले खोलिदिउँ, ताकि परमेश्वरले तपाईँको जीवनमा अलौकिक अनि आश्चर्य गर्न सक्नुभएको होस्। आमेन। अझै शक्तिशाली कुरा 25ले भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ? जिउने र उहाँमाथि विश्वास गर्ने कहिले मर्ने छैन। बुझ्नुभयो? पुनरुत्थानमा होइन है, पुनरुत्थान पछाडि होइन, अहिले। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? उहाँलाई विश्वास गर्नुहुन्छ भने सम्भावना चाहिँ यो पनि छ, तपाईँ कहिल्यै नमर्ने सम्भावना पनि छ। आमेन। जब मर्नुहुन्न नै भनेपछि तपाईँको जीवनमा कमजोरी आउँछ। सो कमजोरी is impossible. तपाईँको जीवनमा कमजोरी हुनु चाहिँ असम्भव छ। आमेन। किनभने येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ, जो चाहिँ महिमाको आशा हुनुहुन्छ। जब येशू ख्रीष्ट महिमित हुनुभयो, उहाँलाई चाहिँ के भन्छ ढोकाहरू पर्खालहरूले रोक्न सकेन। तपाईँ पनि त्यो भित्र छिर्न सक्नुहुन्छ। अबदेखि उता तपाईँले प्रार्थना गर्दै गर्दा के कुरालाई गर्नुपर्छ भन्दै गर्दाखेरि इमेजिनेट गर्नुपर्छ। अघि मैले भने तपाईँ त्यहाँ हुनुहुन्न होला, तर तपाईँ त्यहाँ भएको इमेजिनेट गर्न थाल्नुहोस्। तपाईँले त्यहाँ मानिसहरूले देख्न थाल्छ तपाईँलाई। आमेन। नृपति सरले पनि भन्नुहुन्छ, उहाँ जब व्यस्ततामा चाहिँ अर्को ठाउँ जानुभयो अरे, मरणमा होला सायद जानुभयो अरे, एक ठाउँमा प्रार्थना गर्न बोलाउनु भएको थियो अरे, त्यहाँ जान सक्नु भएन अरे, तर त्यहाँनिर अरू मान्छे पठाउनु भएको थियो अरे। अनि उहाँले के भन्नुभयो अरे भन्दा, ए त्यो त्यहाँनिर घरमा चाहिँ घरको मान्छेलाई उहाँले भन्नुभयो अरे, ओहो तपाईँले बोलाउनु भएको थियो, माफ गर्नुभयो हामी आउनु पाएनौँ, अरू भाइलाई पठाइदिएको थियौँ भनेर भन्नुभयो अरे। त्यो मान्छेले यहीँ पनि भन्नुभएको थियो है। अनि के भन्नुभयो अरे त्यो त्यहाँको मान्छेले चाहिँ, तपाईँहरू आउनुभएको थियो त 5जना आउनुभएको थियो कि 7जना हो कि 5जना, 2जना चाहिँ बढाएर भन्नुभयो अरे। भनेको 2जना थिए त्यहाँ जानुभएको थिएन, तर 2जना चाहिँ त्यो घरमा चाहिँ पुगेको थियो। आमेन। त्यही भएर तपाईँ यहाँ होला, तपाईँको घरमा के के बित्यो होला, तर तपाईँको सुपर नेचुरल परमेश्वरले गर्न सक्नुहुन्छ इफ तपाईँ चाहिँ त्यो तरिकाको इमेजिनेसनमा जिउन थाल्नुहुन्छ भने। आमेन। सो तपाईँको इमेजिनेसनलाई बढाउँदै जानुहोस्। तपाईँको के भन्छ अमरत्वको विषयमा त मैले भनिनँ, यहाँ आइहालेर मैले छस्स भनिहालेको। अनि तर तपाईँले त्यो कुरालाई पनि इमेजिनेट गर्दै मनन गर्दै जानुभयो भने तपाईँको जीवनमा परमेश्वरले खोल्दै लिएर जानुहुन्छ। याकुबले चाहिँ क्रिएटिभ मिराकल गर्यो, त्यो चाहिँ तपाईँको भाग हो। आमेन। अनि हामी हेर्छौँ भने अन्धबर्तिमैको कुरालाई हामी हेर्छौँ भने पनि त्यहाँ पनि परमेश्वरले शक्तिशाली कुरालाई गर्नुभएको कुरालाई हामी देख्छौँ। जहिले पनि तपाईँले कल्पनालाई चाहिँ तपाईँको जसरी अघि मैले भने विश्वाससँग तपाईँले जोड्नुभयो भने विश्वास एक्टिभ भएर जान्छ। विश्वासलाई लिएर आउने चाहिँ तपाईँको इमेजिनेसन हो। अनि तपाईँले जहिले इमेजिनेसनलाई चाहिँ बढाइराख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर बिहानको समयमा क्वाइट टाइममा तपाईँले के के गर्नुभयो मलाई थाहा छैन, तर भोलिदेखिको क्वाइट टाइमलाई चाहिँ तपाईँले सिरियस लिनुहोस्। यहाँनिर यदि तपाईँ क्वाइट टाइममा बिरामी भएर आइन भन्नुभयो भने तपाईँले शक्तिशाली कुरालाई गुमाउनु भयो। यो चाहिँ एउटा हुन्छ नि, मान्छेले पैसा दिनु र सिप सिकाउनु भने जस्तै हो। क्वाइट टाइम चाहिँ तपाईँलाई हामीले सिप सिकाएको हो। आमेन। म आफूले त्यो तरिकाले लिएको छु, मलाई त्यो तरिकाले फाइदा भएको छ। म जहीँ जान्छु क्वाइट टाइमले मलाई साह्रै आशिष दिन्छ। अनि मलाई सुरुमा के लाग्थ्यो भन्दै गर्दाखेरि हामीले चर्च सुरु गर्ने बेलामा ओहो 6 महिना अगाडिदेखि हामीले प्रिपेयर गरेका थियौँ, 6 महिना पछाडि चाहिँ हामी चर्च सुरु गर्छौँ भनेर भन्दै थियौँ। अनि हाम्रो चर्चमा चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो जो चाहिँ हाम्रो सराउन्डिङमा कस्तो हुनुहुन्थ्यो भन्दै गर्दाखेरि इन्टरनेसनल स्पिकरहरूको पुरा वचन सुन्ने, उहाँहरूको रेभुलेसन ट्याक ट्याक थाहा भएको व्यक्तिहरू हुनुहुन्थ्यो। अनि मैले सोच्थेँ सिक्ने त उहाँहरूबाटै हो, मैले के वचन बोल्छु होला जस्तो लाग्थ्यो मलाई। अनि दिन यस्तो आयो जब म यहाँ आएर के भन्छ क्वाइट टाइमलाई मैले यसरी युटिलाइज गरेँ। अनि म फर्केर जाने बेला चाहिँ मैले चर्च सुरु गर्ने बेला भएको थियो। अनि त्यहाँदेखि परमेश्वरले यस्तरी रेभुलेसनहरू दिन थाल्नुभयो। कहिलेकाहीँ मलाई यस्तो लाग्यो, अरे यो कसरी भयो जस्तो लाग्यो। भनेको त्यति साह्रो शक्तिशाली छ तपाईँको क्वाइट टाइम। त्यही भएर तपाईँले क्वाइट टाइममा बस्दै गर्दाखेरि इमेजिनेट गर्दै बस्नुहोस्। अनि मलाई लाग्छ मैले अहिले म हाम्रो चर्चमा हामी बोल्दै गर्दाखेरि सायद आशिष नै हुन्छ होला होइन, हाम्रो चर्चको हुनुहुन्छ, अनि त्यही भएर आशिषै हुन्छ। यसको मतलब त्यो क्वाइट टाइम र इमेजिनेसन चाहिँ शक्तिशाली रूपमा कार्य गरिरहेको छ। तपाईँको सफलता इमेजिनेसनसँग जोडिएको छ। योसेफको 8ले भन्छ, यदि तिमीले वचनलाई मनन गर्यौ भने अनि तिमी हरेक क्षेत्रमा जाँदै गर्दा सफल हुन्छौ। मनन भनेको नि इमेजिनेट नै हो। इमेजिनेसनलाई तपाईँले एप्लाई गर्नुभयो भने मात्रै तपाईँ मननमा जिउनुहुन्छ, अनि त्यो मननमा जिएपछि मात्रै तपाईँ सफलताभित्र जानुहुन्छ। संसारले त तपाईँलाई अहिले असफल बनाउने कोसिस गर्छ। त्यही भएर तपाईँ चाहिँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने इमेजिनेसनलाई चलाउनु पर्ने हुन्छ। चङ्गाइलाई हामी हेर्छौँ भने चङ्गाइ पनि तपाईँको इमेजिनेसनसँग जोडिएको छ। अघिको हामीले के भन्छ रगत बग्ने स्त्रीको हामीले हेर्छौँ भने उसले इमेजिनेसन नगरेको भए उसको चङ्गाइ हुँदैन थियो, किनभने ऊ येशूको अगाडि जानु असम्भव थियो, येशूले फर्केर हेर्नु असम्भव थियो, किन भन्दै गर्दाखेरि ऊ चाहिँ अशुद्ध व्यक्ति थियो। अनि त्यही भएर तपाईँले जहिले पनि के कुरालाई याद गर्नुपर्ने हुन्छ भन्दै गर्दाखेरि तपाईँको आश्चर्य चाहिँ तपाईँको इमेजिनेसनभित्र छ। धार्मिकताको कन्सियसमा जिउनु पनि इमेजिनेसनभित्र छ। आमेन। अनि यी सबै कुराहरू चाहिँ तपाईँको इमेजिनेसनभित्र छ। त्यही भएर तपाईँ अनि हामीले इमेजिनेसनलाई बढाउनु पर्ने हुन्छ। आमेन। सो म तपाईँलाई अर्को एउटा कुरालाई नै मैले जोडिहाल्नु पर्यो। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि एकजना हाम्रो चर्चमा आउनुहुन्थ्यो, अनि उहाँले चाहिँ भर्खर नयाँ आउनुभएको थियो, यहीँ आएर ग्रहण गर्नुभएको एकजना आन्टी हुनुहुन्थ्यो। अनि हामीले उहाँको घरमा जाँदै गर्दा हामीले त्यो बेला चाहिँ हामी के रेभुलेसनमा थियौँ भन्दै गर्दाखेरि कसैले ढोका खोलिदियो भने जानु खानु, गरिबै भयो भने खानु, त्यो घरमा के चाहियो भनेर सोध्नु अनि प्रार्थना गरिदिनु भन्ने मेडिटेट गर्दै थियौँ हामी। आनन्द दाई हामी नै गर्थ्यौँ। त्यो बेलाको रेभुलेसन त्यो थियो। त्यही भएर तपाईँ अनि हामी जुन रेभुलेसनमा जिउँछौँ त्यही नै आशिष तपाईँको जीवनमा खोलिन्छ, हाम्रो जीवनमा खोलिन्छ। अनि त्यतिखेर हामी त्यो डाँडामा जाँदै गर्दाखेरि चाहिँ हामीले के कुरालाई याद गर्दै थियौँ भन्दै गर्दाखेरि त्यो घरमा गयौँ र अनि हामीले के भन्यौँ, सङ्गति गऱ्यौँ। सङ्गति गरिसकेपछि चाहिँ अनि हामीले भन्यौँ कि तपाईँलाई के लाग्छ, तपाईँको जीवनमा के समस्या छ? परमेश्वरले भन्नुभएको छ जानु खानु प्रार्थना गरिदिनु पुरा हुन्छ भनेर भन्नुभएको छ। अनि त्यसरी नै भन्यो। उहाँ पनि नयाँ हुनुहुन्थ्यो, उहाँले त्यसरी नै पत्याउनु भयो। अनि उहाँले भन्नुभयो मेरो एकजना छोरी हुनुहुन्छ अनि विदेशमा हुनुहुन्छ, कन्ट्याक्ट नभएको थुप्रै भयो। अनि उहाँले चाहिँ के भन्छ पालेको छोरी रहेछ। अनि पालेको छोरीले चाहिँ कन्ट्याक्ट गर्दै गर्दाखेरि विदेश उहाँले के गर्नुभएछ भन्दै गर्दाखेरि पाल्नु भएछ र अनि त्यो छोरीलाई चाहिँ के गर्नुभएछ भन्दै गर्दाखेरि विदेश पठाइदिनु भएछ। विदेश पठाएपछि चाहिँ त्यसै कन्ट्याक्ट लिस्ट भएपछि चाहिँ अनि उहाँले उसको लागि प्रार्थना गरिदिनु भन्नुभयो। अनि हामीले के भन्यौँ भन्दै गर्दाखेरि हुन्छ, परमेश्वर चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ, त्यही भएर प्रार्थना गरिदिन्छौँ भनेर हामीले प्रार्थना गरिदियौँ। अनि त्यहाँदेखि पछाडि फर्केर आयौँ। फर्केर आएपछि भोलिपल्ट उहाँले के भन्छ फोन गर्नुभएको रहेछ हाम्रो मुनालाई। अनि उहाँले रुँदै फोन गर्नुभएको रहेछ, के भन्नुभएको छ भन्दै गर्दाखेरि हामीले के भनेको थियौँ भन्दै गर्दाखेरि परमेश्वर चाहिँ हृदय चेन्ज गर्ने परमेश्वर हुनुहुन्छ, मासुको हृदय दिन सक्नुहुन्छ भनेर नि घोषणा गरिरहेको थियौँ। नभन्दै भोलिपल्ट चाहिँ फोन आएछ त्यो छोरीको। अनि उसले के भनेछ भन्दै गर्दाखेरि सम्बन्ध टुट्ला जस्तो भइसकेको सम्बन्ध चाहिँ के भएछ भन्दै गर्दाखेरि भोलिपल्ट चाहिँ फोन गरेर म अरू कुरा त केही गर्न सक्दिनँ, त्यस्तै भयो, तपाईँलाई एकपल्ट म जापान चाहिँ बोलाउने इच्छा गरेको छु भनेर भन्नुभएछ। अनि त्यसरी नै जब हामी उहाँको इमेजिनेसन कस्तो शक्तिशाली उहाँले स्वीकार गर्नुभयो अनि उहाँको जीवनमा शक्तिशाली घटना घट्यो। त्यही भएर तपाईँ अनि हामी यहाँनिर बस्दै गर्दाखेरि शक्तिशाली कुरा चाहिँ तपाईँको हातमा छ, तपाईँले लिन नै सक्नुहुन्छ, नलिन नै सक्नुहुन्छ। कतिजना हाम्रै चर्चमा आउनुहुन्छ, पुरानो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले कति प्रार्थना गर्छौँ तर पनि उहाँको जीवनमा त्यो कुराहरू भइरहेको हुँदैन। त्यही भएर के चाहिँ हो भन्दै गर्दाखेरि तपाईँले आफ्नो माइन्डसेटलाई चाहिँ आफैले प्रिपेयर गर्नुपर्ने हुन्छ। आमेन। त्यहाँदेखि पछाडि अर्को एउटा कुरा फेरि उहाँले नै के भन्नुभयो भन्दै गर्दाखेरि बिहिबारको सङ्गतिमा उहाँले के भन्नुभयो भन्दै गर्दाखेरि मेरो एउटा सुन चाहिँ 18 वर्ष अगाडि लगेको, माग्न जाँदाखेरि कुरै गर्दैन, झगडा मात्रै गर्छ, के गर्ने होला भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो भन्दै गर्दाखेरि अनि त्यसको लागि प्रार्थना गरिदिनु भयो, हामी भन्नुभयो। अनि मुनाले प्रार्थना गरेर पठाइदियो। साँच्चै नभन्दै गर्दाखेरि उहाँ जब त्यो प्रार्थना गरेर गइसकेपछि चाहिँ उहाँ त्यो घरमा गएर बस्नु मात्रै भएको थियो अरे। बस्दै गर्दाखेरि चाहिँ त्यो घरको मान्छेले के भन्यो अरे भन्दै गर्दाखेरि अहिलेलाई 50,000 लानु, अरू कुरा चाहिँ पछि मिलाउँला भनेर भन्नुभयो अरे। त्यही भएर तपाईँ अनि हाम्रो इमेजिनेसनमा आधार छ। त्यो व्यक्तिले चाहिँ 18 वर्षसम्म सुन लगेर ऊ हराएको थियो, अनि हराएको थियो, अनि त्यो हराउँदै गर्दाखेरि पाउने आशै थिएन, तर उसको कल्पनाको कारणले उसको जीवनमा शक्तिशाली घटना घट्यो। आमेन। चाहे त्यो 18 वर्षको होस्, चाहे 38 वर्षको होस्, चाहे 36 वर्षको होस्, जतिसुकै होस्, चाहे 100 वर्षसम्म अब्राहमले सन्तान नपाएको घटना होस्, तर आज तपाईँको कुरा पुरा हुनेवाला छ। आमेन। अब हामी लास्ट एउटा चिज हेरेर हामी सिद्धाउनेछौँ। यो चाहिँ के हो भन्ने गर्दा मर्कुस 10 अध्यायको 46 देखि उता रेडिकल हुनुपर्नेछ आजको दिनमा। आमेन।
त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब
आमेन। जब त्यसले त्यहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यहाँनिर हामी हेर्दै गर्दा त्योभन्दा अगाडि येशू ख्रीष्टलाई, त्योभन्दा यताउता हामी हेर्छौँ भने त्योभन्दा अगाडि येशू ख्रीष्ट जब येशू ख्रीष्टलाई अरूले चिन्दै गर्दाखेरि नासरतको येशू होइन, नासरतबाट कुनै कुरा असल आउन सक्छ भन्ने मान्छेको थट्स पनि थियो। तर यहाँनिर उसलाई अरूले चिनाउँदै गर्दाखेरि नासरतको येशू आउँदै हुनुहुन्छ भनेर भनिरहेको कुरा चाहिँ भिडले हामी देख्छौँ। तर उसको मेन्टल्ली उसले चाहिँ के प्रिपेयर गरेको थियो भन्दै गर्दाखेरि भलै त्यो नासरतबाट आओस्, उसले चाहिँ मेरो जीवनमा आश्चर्य गर्न सक्नुहुन्छ। आमेन। उहाँको जीवनमा चाहिँ त्यस्तो खालको मेन्टालिटी थियो। अनि त्यही भएर हामीले भन्थ्यौँ, पास्टर तीर्थले पनि भन्नुहुन्थ्यो, यहाँ सासानो भाइहरू उभिए तापनि तपाईँको विचार के भन्छ, तपाईँले सोच्नुहोस् है, उहाँहरू के भन्छ अभिषेक त जन हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसरी नै भलाई अहिलेसम्म कति गुमाउनु भयो मलाई थाहा छैन, तर अझै पनि आउँदै हुनुहुन्छ शक्तिशाली जनहरू। उहाँहरूलाई तपाईँले कसरी लिनुहुन्छ? नासरतको लिनुहुन्छ कि दाउदको पुत्र भनेर लिनुहुन्छ? उसले बोलीमै कन्भर्ट गरेर उसले के भन्यो भन्दै गर्दाखेरि हे येशू भनेर भनेको छ। येशू भनेको जसले चाहिँ शक्तिशाली कुरा गर्नुहुन्छ। आमेन। अनि दाउदको पुत्र भनेर उसले अर्को एउटा टपिक्सलाई, उसले एउटा कन्सेप्टलाई चेन्ज गर्यो। तपाईँले अगाडिको व्यक्तिलाई अगमवक्ता भनेर हेर्नुभयो भने त्यसको जीवनबाट तपाईँको जीवनमा शक्तिशाली घटना घट्छ। तर ए भाइ, ए अस्ति भर्खर गाली गरेको भनेर भन्नुभयो भने चाहिँ तपाईँको जीवनमा आश्चर्य नहुने सम्भावना हुन्छ। त्यही भएर तपाईँले के कुरालाई याद गर्नुहोस् भने अगाडिको व्यक्तिलाई तपाईँले अनर गर्नुभयो भने मात्रै तपाईँको जीवनमा शक्तिशाली कुरा घट्नेवाला छ। अनि त्यत्रो भिडले नासरतको येशू मात्रै भन्दै गर्दाखेरि उसले चाहिँ आफ्नो भोइसलाई तल राखेन। उसले चाहिँ हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर चिच्याउन थाल्यो। त्यही भएर तपाईँ अनि हामी चाहिँ रेडिकल बनिनु आवश्यक छ। तब धेरैजनाले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् झन् चर्को गरेर कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अरूले तपाईँको भोइसलाई डाउन गर्न खोज्छ, तर तपाईँले आफ्नो भोइसलाई उठाउनु पर्ने हुन्छ। आमेन। त्यही भएर अनि अझै उसले आफ्नो कुरालाई चाहिँ फेरेको छैन। उसले जे कुरा भन्यो, जे कुरा देखेको थियो, जे कुरा सोचेको थियो, त्यसलाई कन्टिन्यू गरेको छ। त्यो चाहिँ येशू म माथि दया गर्नुहोस्। आमेन। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दा उसले येशूको विषयमा सुनेको थियो, त्यो र नै उसले आफ्नो मेन्टालिटीलाई चाहिँ त्यो तरिकाले प्रिपेयर गर्यो। त्यही भएर तपाईँ अनि हामी हिलिङको विषयमा, आश्चर्यको विषयमा सुन्नु नै पर्ने हुन्छ।
तपाईँहरूले हामीले सुनेनौँ भने तपाईँको जीवनमा माइन्डसेट बन्दैन। उसले येशूको विषयमा सुनेको थियो अनि यो आँखा दिने चाहिँ येशू हुनुहुन्छ भनेर उसलाई माइन्डमा पुरा प्रिपेयर भएको थियो र उसले अथवा कन्भर्ट गरेर राखेको थियो। अगाडि उहाँले थुप्रो आश्चर्य गर्नुभएको थियो। त्यो आश्चर्य मध्येमा चाहिँ उसले के गरेको थियो भन्दै गर्दाखेरि अरू आश्चर्य गर्न सक्नेले मेरो आँखा पनि दिन सक्नुहुन्छ भनेर उसले माइन्डमा प्रिपेयर गरेको थियो। त्यही भएर तपाईँको समस्यासँग तपाईँको आश्चर्यलाई तपाईँले कन्भर्ट गरेर लिन थाल्नुहोस्, तपाईँको जीवनमा त्यही हुनेवाला छ। आमेन। रोक्नेले रोके पनि तपाईँ अगाडि बढ्न नछोड्नुहोस्। तब येशू टक्क उभिएर भन्नुभयो, त्यसलाई बोलाओ। तपाईँको आवाज ठुलो नभएसम्म, अघि पनि मैले भने, येशू ख्रीष्ट तपाईँको रेडिकलनेस नदेखेसम्म ऱ्यान्डम जिन्दगीको लागि चाहिँ परमेश्वरले तपाईँलाई साधारण गर्न सक्नुहुन्छ, तर शक्तिशाली कुरा गर्न सक्नुहुन्न। त्यही भएर तपाईँ अनि हामी रेडिकल्ली उभिनु आवश्यक छ। अन्तदेखि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि त्यहाँदेखि पछाडि अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। त्यतिखेर मात्रै तपाईँलाई भन्छ। तपाईँ जबसम्म रेडिकल हुनुहुन्न, रेडिकल भइसकेपछि परमेश्वर जब तपाईँतिर फर्किनुहुन्छ, परमेश्वरलाई टर्न ब्याक गर्नेसम्म चाहिँ तपाईँको हातमा छ। जब परमेश्वर तपाईँतिर फर्किनुहुन्छ अनि मात्रै मानिसहरूले तपाईँलाई अनर गर्न थाल्छ। त्यही भएर तपाईँ साधारण होइन, असाधारण व्यक्ति हुनुहुन्छ। रेडिकलनेसलाई तपाईँले बढाउनै पर्ने हुन्छ। आमेन। अनि त्यहाँदेखि चाहिँ तपाईँलाई मान्छेले अनर गर्छ र तपाईँलाई साथमा उभिन थाल्छ। हामीले पनि हाम्रो सङ्घर्षको जीवनलाई चाहिँ पोखरामा सङ्घर्षको जीवनलाई चाहिँ हामीले यस्तो दुःख गरेर लिएर गयौँ। अनि हामीले सुरुमा चर्च सुरु गर्दै गर्दाखेरि हामीलाई ठुल्ठुलो व्यक्तिले नै भन्नुहुन्थ्यो, के भन्छ, प्रेयर मुभमेन्ट चर्च नगर्नु, किनभने प्रेयर मुभमेन्ट पछि चर्च गर्दै गर्दाखेरि चाहिँ इमेज बिग्रिन्छ भनेर भन्नुभयो। अब हामीलाई चाहिँ थाहा थियो कि परमेश्वरले चर्च दिनुभएको भन्ने कुरा चाहिँ मलाई भित्र चाहिँ थाहा थियो। अनि मैले उहाँको कुराहरूलाई पनि सुनिनँ र चर्चलाई हामीले सुरु गरेँ। अनि सुरुमा सुरु गर्दै गर्दाखेरि वरिपरिको मान्छेले पनि थोरै चर्च अब पेलेर पेलेर लिएर जान्थ्यो। तर अहिले चाहिँ अब हामी सङ्ख्यामा पनि अलिकति बढेको भएर अहिले चाहिँ हामीलाई त्यो एउटा पिरियड हुन्छ, तपाईँले चाहिँ त्यो एउटा हुन्छ नि, एउटा जस्तो यो पृथ्वीको गुरुत्व आकर्षणले के भन्छ तान्ने ठाउँभन्दा माथि गएपछि मात्रै तपाईँ अर्को आकर्षणसँग जोडिन सक्नुहुन्छ। त्यही भएर पृथ्वीको संसारको आकर्षणलाई चाहिँ तपाईँले जितेर माथि निस्किनै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँको भाग हो। परमेश्वरले त्यहाँदेखि माथि चाहिँ तपाईँलाई उडाएर लिएर जान सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँ त्यहीँभित्र संसारभित्रै हराउनुहुन्छ। त्यही भएर अलगिनु आवश्यक छ। यहोशू किन यहोशू र कालेब मात्रै किन छिर्न सक्यो भन्दै गर्दाखेरि उनीहरू मात्रै अलग गरिएको व्यक्तिहरू थियो अनि उनीहरूले मात्रै त्यो कुरालाई देख्न सक्यो। अनि हामीले सर्टली इमेजिनेसनको कुरा गर्ने हो भने त्यत्रो 10 जनाको इमेजिनेसन चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि अब हामी हार्छौँ भन्ने इमेजिनेसन थियो, तर दुईजनाको इमेजिनेसन चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि अब हामी जित्छौँ भन्ने। अनि हामीले जहिले पनि बुझ्नुपर्छ, परमेश्वरले भन्नुभएको थियो म तिमीहरूलाई दुध र मह बग्ने ठाउँमा लिएर जान्छु भनेर भन्नुभएको थियो। अनि उनीहरू गएर हेरे दुध र मह नै रहेछ भन्ने कुरा पनि थाहा पाए, तर पनि उनीहरूले के भन्यो भन्दै गर्दाखेरि हामी सक्दैनौँ भन्ने कुरालाई याद गर्यो। हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ, तपाईँको यदि जस्तो तपाईँको बन्ने कुराको एक स्टेप मात्रै बन्दैछ भने पनि हामीले के कुरा बुझ्नुपर्ने हुन्छ, त्यसले पूर्णतालाई लिएर आउँछ। यहोशू र कालेबले चाहिँ के देख्यो भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभएको एउटा प्रतिज्ञा पुरा भयो, दुध र मह बग्ने प्रतिज्ञा पुरा भयो भनेपछि त्यसलाई चाहिँ हामी सजिलै लिन सक्छौँ भन्ने मेन्टल्ली ऊ चाहिँ प्रिपेयर भयो। अनि अरू चाहिँ प्रिपेयर हुन नसकेको कारणले अरू सबै मरेर गए, उनीहरू दुईजना मात्रै छिरेर गयो। त्यही भएर आश्चर्यभित्र छिर्नु नछिर्नु तपाईँको मेन्टल्ली प्रिपरेसनसँग आधारित छ। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गर्नु? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। जब हामी रेडिकली उभिन्छौँ अनि मात्रै परमेश्वरले भन्नुहुन्छ तिमीलाई के चाहियो। आज पनि मैले तपाईँलाई यही कुरालाई भनेर अब म सिद्धाउँछु। के हो भन्दै गर्दाखेरि तपाईँलाई के कुराको आवश्यक छ तपाईँले भन्न सक्नुभयो। तपाईँ त्यहाँ बसेर हुँदैन, आज चाहिँ रेडिकलको प्र्याक्टिस हो। अनि तपाईँ अगाडि आएर तपाईँले तपाईँको लिडरसँग माग्नुभयो भने तपाईँले बोलेको हरेक कुरा, तपाईँले चाहेको कुराहरू चाहिँ पुरा हुनेवाला छ।
तपाईँको रेडिकलनेसलाई तपाईँले जगाउनु पर्ने हुन्छ। सो मैले भन्न खोजेको चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँको विश्वास, तपाईँको चङ्गाई, हरेक कुरा चाहिँ तपाईँको विश्वासमा आधारित छ। हामीले रगत बग्ने स्त्रीलाई उहाँले त्यसै भन्नुभएको छ कि तिम्रो विश्वासले तिमीलाई निको बनायो, हरेकलाई उहाँले तिम्रो विश्वासले तिमीलाई निको बनायो भनेर भन्नुभएको छ। त्यही भएर जो जसले जस्तो हामीले वचन पठाएर निको बनाएको व्यक्तिलाई पनि परमेश्वरले त्यही भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको बनायो भनेर भनेको छ। त्यही भएर आज तपाईँको विश्वास चाहिँ जाँच गर्ने बेला आएको छ। आमेन। हामीले बाबिलको धरहरालाई हेर्छौँ भने त्यहाँनिर पनि तिनीहरूले के भनेको छ भन्दै गर्दाखेरि उनीहरूको माइन्डसेट हामी स्वर्गसम्मै जान्छौँ भनेर उनीहरूले धरहरा बनाएको छ। अनि परमेश्वरले त्यसलाई आएर चाहिँ रोकिदिनु भएको छ। अनगडली मान्छेको इमेजिनेसन त त्यति साह्रो शक्तिशाली छ भने तपाईँभित्र चाहिँ येशू हुनुहुन्छ अनि तपाईँको इमेजिनेसनमा चाहिँ येशू बास गर्नुहुन्छ। त्यही भएर आज शक्तिशाली कुरा हुनेवाला छ। आमेन। हुन्छ, हामी सबै जतिजनालाई लाग्छ कि आज इमेजिनेसनले शक्तिशाली कार्य गर्नेवाला छ, हामी उठ्नेछौँ र हामी यो बेलामा चाहिँ प्रार्थनाभित्र जानेछौँ। म पास्टर अमृतदेखि लिएर हामी सबै टिमको व्यक्तिहरूलाई म अगाडि आए।